रामानुज। भगवद रामानुज रामानुज रामानुज। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। श्री लक्ष्मी नारायण भगवान को। हे प्रतिनीत कल्याणैकतान श्रीकर समस्त बस्ती भरक्षणानन्द ज्ञानानन्दैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचन्द्र प्रभु। श्रावण महिनाको कृष्ण पक्षको एकादशी आज। उसै पनि श्रावण महिना सबैको लागि धार्मिक महिना भनेर भनिन्छ। सबैजना आफ्नो मनोकामनाहरू पूर्ति गर्नका निमित्त सर्वत्र देवालयहरूमा, घरमा, चौताराहरूमा, तुलसीमा, वनवाटिकामा, नदी तीरमा, गौशालामा सर्वत्र आफ्नो दीपदानहरू गर्दै अनेक प्रकारका आफ्ना मानसिक इच्छाहरू देवहरूबाट प्राप्त गर्नका निमित्त कामनायुक्त भएर सबै शुद्ध सात्विक भएका छन्। अरू बेला धेरै खाने पिउने गरेका पनि यो त साउनको महिना हो खाँदैनौँ भन्छन्। अरू बेला नि खान त हुँदैन, तर कम्तीमा एउटा साउनको महिना त अहिले नि पहर नखाउँ भन्छन्, त्यति नै धेरै ठुलो कुरा हो। त्यसो हुनाले धार्मिक महिना हो, राम्रो कुरा हो। किनकि देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्त श्रेय परमवाप्स्यते। हामी जीवहरू र यो पृथ्वी लोकका जीवहरू र स्वर्गमा देवताहरू जो बसेका छन् तिनीहरूको परस्परमा एउटा नित्य सम्बन्ध बनाइदिएको छ भगवान्ले। देवताहरूमा आधारित हामीहरू छौँ र हामीहरूमा आधारित देवताहरू छन्। देवताहरूले समय समयमा वर्षा गरेर सबै तरिकाले हाम्रो सुरक्षा गरेका छन्। हामी कसबाट रक्षित छौँ भन्दा देवताहरूबाट। हाम्रा प्रत्येक शरीरमा देवता नहुने हो भने रक्षा हुँदैन। हरेक अङ्गमा देवता बसेका छन्। हामीहरूको प्रत्येक अङ्ग अङ्गमा 24वटा देवताहरू त हाम्रो शरीरमा सधैँ बसिरहन्छन्। तर हामी ती देवताहरू चिन्दैनौँ र अनि ती देवताहरू नचिनेर के के गर्छौँ, देवताको लाजै नमानिकन। ती देवता चिने भएदेखि ओहो मलाई त 24 जनाले त सधैँ हेरिरहेका छन्, यी 24 जनाहरूले मलाई यसरी देखेका छन्, मैले गर्ने काम नगर्ने काम विचार गर्नुपर्छ भन्ने हामीलाई याद हुँदैन, किनभने ज्ञान छैन। 24वटा देवता बस्छन् भन्ने थाहा नै छैन। अनि बाहिरका देवताहरू पनि सधैँ देखिरहेका छन्, तर मलाई त कसरी देखे, सुटुक्क चोरी गरी आउँ मैले त भन्छौँ हामीहरू। अब सुटुक्क कहाँ हुन्छ यहाँ संसारमा? सुटुक्क हुँदै हुँदैन, कोही नदेख्ने त ठाउँै छैन कुनै पनि। सूर्य देवता हुन्, सूर्यले सधैँ सबैलाई देखेका छन्। रातिको समयमा चन्द्रमा देवता हुन्, वायु देवता हुन्। हावा नभए त एकैछिन पनि श्वासै फेर्न सक्दैनौँ। हावा त कसैलाई कहिल्यै छोड्दै छोड्दैन, एक सेकेन्ड पनि हावाले छोडिदिने हो भने मान्छे मरिहाल्छ, सबै जीवहरू मरिहाल्छ। हावा देवता, वातो देवता, चन्द्रमा देवता, सूर्यो देवता, अग्निर देवता, पृथ्वी देवता, यी सबैलाई हामीले देवता मानेका छौँ। तुलसी देवता छन्, त्यसै प्रकारले पिपल वृक्ष आदि बट देवता, सबै प्रकारका सबैलाई देवता मान्छौँ हामीले। किन देवता मानेको त भन्दाखेरि तिनमा हाम्रो जीवन आधारित छ। ती नहुने हो भने हामी बाँच्दैनौँ, हाम्रो जीवन जीवन्त रहँदैन, हामी जिउँदा कहलाउँदैनौँ। हामीलाई जिउँदा बनाउने काम गरेको हुनाले देवताका प्रति हामीले भाव राख्नुपर्छ है भनेको। त्यसो हुनाले कुनै बहानाले भयो भने, चाहे पुसको बहानाले होस्, चाहे साउनको बहानाले होस्, चाहे औँसी पूर्णिमाको बहानाले होस्, चाहे एकादशीको बहानाले होस्, चाहे कुनै दसैँ तिहारको बहानाले होस्, होली आदि पर्वहरूको बहानाले होस्, अथवा कुनै पनि बहानाले, कुनै पनि तरिकाले हामीले देवतामा आफ्नो भाव समर्पण गर्नुपर्दछ। हामीले भाव समर्पण गरेका छौँ भने त्यसद्वारा देवताहरूको अमृत, जसरी कहिलेकाहीँ बर्खाका बेलामा मूलको पानी फुट्छ नि, हिउँदमा गर्मीमा सुकिहाल्छ, तर बर्खामा चाहिँ मूलको पानी फुटेको हुन्छ, ठाउँ ठाउँमा मूल पानी, जरुवा पानी भन्छौँ नि हामी, त्यो जरुवा पानीहरू ठाउँ ठाउँमा निक्लिरहेको हुन्छ। त्यसै गरी हामीले जति संसारका प्राणीहरूले भगवान देवताहरूका प्रति भाव समर्पण गर्छन्, उनको सम्मान गर्छन्, उनको पूजा गर्छन्, उनको आराधना गर्छन्, त्यति नै उनीहरूको अमृतको मूल फुट्छ, अमृतको मूल फुट्छ स्वर्गमा। यदि हामीले पूजा नगरिदिने हो भने देवताहरूको अमृतको मूल सुकिहाल्छ। जब अमृतको मूल नै सुक्यो भने अमृत नै उनीहरूको खाने चिज हो। जसरी अन्न नपाएपछि हामीहरू मर्छौँ, त्यसै गरी स्वर्गमा देवताहरू पनि त्यो अमृत नपाउने हो भने मरिहाल्छन्।
देवताहरूको अमृत उमार दिनका लागि, देवताहरूको अमृतलाई मूल फुटाइदिनका निमित्त जीवात्माहरूको हातमा हुन्छ, हामीहरूको हातमा हुन्छ। हामीले पूजा गर्न बन्द गरिदिनु भने देवताहरूको अमृत सुकिहाल्यो। अमृत सुकेपछि देवताहरूले खान पाएन, उनी मरे। उनी मरेपछि हामी पनि जीवित रहँदैनौँ, किनकि उनका बिना हामी जीवित रहँदैनौँ। अनि हामीले उनलाई नचिन्यो र हामीले गर्ने कर्तव्य हामीले गरिदिएनौँ समय समयमा भने देवताहरू मरिहाल्छन्, देवताहरू समाप्त भइहाल्छन्। त्यसो भएको हुनाले उनीहरू कमजोर हुन्छन्, कमजोर भएकाहरूले उनले काम गर्दैनन्। त्यसो हुनाले पूजा गर्नुपर्छ भनेको साउनमा सबैजना हजुरहरू भाग्यशाली हुनुहुन्छ, भगवान्ले सद्बुद्धि दिएको छ। सबैभन्दा ठुलो कुरा जीवनमा के हो मानवको भने बुद्धि, विचार, विवेक, के गर्ने के नगर्ने, कतिखेर के ठिक हो के बेठिक हो, कसो गर्दा हाम्रो कल्याण होला कसो गर्दा नहोला, यो कुरालाई अलिकति विचार गरेर समय समयमा हामीले गर्नुपर्ने कर्तव्य, मानव जीवन प्राप्त गरेर गर्नुपर्ने कर्तव्यहरू हामीले पुरा गरिरहनुपर्छ। त्यस हुनाले यो साउनको महिनामा सबैजना मठ मन्दिरहरूतिर कुद्नु भएको छ, सबैतिर सबैले तुलसी रोप्नु भएको छ, तुलसी पूजा गर्नुभएको छ, धुपदीप गर्नुभएको छ, कहिले पिपलका रुखमा झुन्डिनुहुन्छ, कहिले तुलसीका फेदमा झुन्डिनुहुन्छ, कहिले मठ मन्दिरतिर जानुहुन्छ, कहिले केही गर्नुहुन्छ, गरिराख्नु भएको छ। केही न केही आफ्नो यसो दुई चार मुठी चामल, दुई चार मुठी केही यसो दान पुण्य पनि गरिराख्नु भएको छ। जानेर भए पनि नजानेर भए पनि, बोल्न जाने पनि नजाने पनि, त्यसको तरिका बुझे पनि नबुझे पनि, जसरी गए पनि गरिराख्नु भएको छ। आगो त जानेर छोए पनि पोलिहाल्छ, नजानेर छोए पनि पोलिहाल्छ, प्रार्थना गरेर छोए पनि पोलिहाल्छ। आगोको काम पोल्नु हो, पोल्छ। त्यसै गरी हामीले जानेर भए पनि नजानेर भए पनि जसरी भए पनि हाम्रा हातबाट केही न केही सत्कर्म भइरहेका छन् भने त्यसले अवश्य पनि केही न केही कल्याणको बाटो देखाउँछ, उन्नतिको बाटो देखाउँछ। एकदम राम्रो कुरा हो। जसरी भए पनि सकेसम्म कोसिस के गर्नुपर्छ त भन्दा विधि मर्यादाहरूलाई पालन गरेर जानेरै गर्यो भने त्यसको फल अरू बढी हुन्छ। त्यस कारणले जान्नु राम्रो हुन्छ। जान्नका लागि नै सत्सङ्ग पनि बढी महत्त्वपूर्ण हो। अहिले देख्नुभएको छ मठ मन्दिरहरू धेरै छन्, पूजापाठहरू सर्वत्र भइरहेको छ, तर कसैलाई केही थाहा छैन पूजा कसरी गर्ने हो, किन गर्ने हो, कसो गर्ने हो, के गर्दा कसो हुन्छ। व्रत पनि गरेका छन्, पूजा पनि गरेका छन्, तर पूजा गर्न मन्दिर मन्दिरमा पनि कुदेका छन्, कहाँ गएका हुन् त्यो पनि थाहा छैन बिचराहरूलाई, के गर्दैछन् त्यो पनि थाहा छैन। मन्दिरमा गए, त्यहाँ हतार पतार एक लोटा पानी ल्याए, त्यो पनि शुद्ध थियो थिएन, लोटा पखाल्या थियो थिएन, नियम आचरण के थियो त्यो पनि थाहा छैन, फुल कस्तो थियो त्यो पनि थाहा छैन। केही ख्याल नगरिकन सब दौडेका देखेर हामीले पनि बढिया बढिया साडी लुगा चोलोहरू लगायौँ, बढिया बढिया तिलहरी गहना लगायौँ, बजारमा हिँड्यौँ, त्यस पछाडि मन्दिरतिर गयौँ, पानी पनि चढायौँ, फुल पनि चढायौँ, खुबै गऱ्यौँ भन्यौँ। त्यस पछाडि बाहिर आयौँ र अनि नाच्न थाल्यौँ, फोटा खिच्न थाल्यौँ, दुनियाँ प्रकारले उनै देवतातिर पिठ फर्कायौँ, उता नाच्यौँ यता नाच्यौँ, फराको कुरो गऱ्यौँ, उनीहरूलाई साडीले चोलोले सबैले छोइछाइ इत्यादि गऱ्यौँ, सबै गऱ्यौँ। अब के पो गरेर आयौँ खोइ थाहा छैन, उनै जानन् होइन। त्यसो हुनाले हामीले यी तरिकाहरू पनि बुझ्नु जरुरी छ। कसो गर्दा मर्यादा भइरहेको छ, कसो गर्दा मर्यादा भइरहेको छैन। काहीँ उसैको एकछिन पूजा गर्यो, उसैको अपमान पनि गर्यो, वहाँनिर भगवान्को पूजा गर्यो, त्यस पछाडि वहाँनिर फोन फोनी घुमे घुमे अगाडि पनि हेऱ्यो पछाडि पनि हेऱ्यो, फोटो खिच्यो, त्यसैले बस। अनि त्यस पछाडि भगवान्लाई पछाडि पनि पारिहाल्यो। अनि पूजा त गर्यो, एकछिन खुसी गर्नलाई पूजा गर्न खोज्यो, पछाडि अब के गरेर आयो उनलाई नाराज पार्ने काम पनि भएर आयो। किन भयो त यस्तो भन्दा तरिका थाहा भएन, कसो गर्दा हो, म के गर्दैछु, म कहाँ छु, मैले साँच्चीकै गर्नका निमित्त गएको हुन्न क्या। यो रमाइलो लहलहमा देखासेखीमा सबैले गर्छन्, हामीले पनि गर्ने हो। त्यो गर्ने कसरी हो त्यो खोज्दैनौँ, कसो कसो गर्ने हो त्यो पनि खोज्दैनौँ क्या, त्यो गरेर के पाइने हो त्यो पनि खोज्दैनौँ, को को व्यक्तिले त्यो गर्नुहुन्छ को कोले गर्नु हुँदैन त्यो पनि खोज्दैनौँ। हामीहरू गर्ने हो गरिदिन्छौँ, हिँड्ने हो हिँडिदिन्छौँ, सबैले त्यही गरिरहेका छन्, हामीले त्यही गरिदिन्छौँ। त्यसो हुनाले यो नगरिकन अलिकति यही कुरालाई चाहिँ आखिर दुःख पनि भइहाल्छ, समय पनि बर्बाद भइहाल्यो होइन, समय पनि खेर गयो, पैसा पनि गइहाल्यो, समय पनि गइहाल्यो, आफ्नो टाइम पनि सबै गयो। अनि त्यति गरेर यदि सप्रेन भने के गर्ने त, सप्रेन भने के गरौँला त भन्ने चिन्ता पनि हुनुपर्छ, सपार्ने गरी गर्नुपर्छ है, त्यसरी जान्नुपर्छ। त्यसो हुनाले यी कुराहरू पनि हामीले आचरण भनिन्छ। आचार प्रथमो धर्मो धर्मस्य प्रभुरक्षित। आचार हामीले जानेनौँ भने आचारका बिना कर्म सफल हुँदैन है। आचार यस्तो चिज हो कि सदाचार हो। त्यो सदाचार भनेको पहिले पहिलेका महापुरुषहरूले कसरी गर्थे, उनीहरूले कसरी मर्यादा राख्थे, कसरी के के गर्थे, त्यो कुरालाई चाहिँ विचार गरेरै गर्नुपर्छ। कर्म गर्दा विचार बरु थोरै भए पनि हुन्छ, धेरै चाहिँदैन। भगवान्लाई प्राप्त गर्नका निमित्त, भगवान्लाई खुसी गर्नका निमित्त धेरै गर्नु पनि पर्दैन, थोरैले पनि हुन्छ, तर त्यो नियमित होस्, आदरपूर्वक होस्, सम्मानपूर्वक होस्, इज्जतपूर्वक होस्, उनीहरूको नियमपूर्वक होस्, विधिपूर्वक होस्, हो यसले चाहिँ खुसी हुन्छन् भगवान्। त्यसो भएको हुनाले यसरी जान्नुपर्छ। आज हाम्रो श्रावण कृष्ण पक्षको एकादशी हामी सुन्दैछौँ। आषाढ शुक्ल पक्षे तु यद्देव शयनी व्रतम तन्मया श्रुतपूर्वम हि पुराणे बहुविस्तरम। गुरुदेव हजुरले के सुनाउनु भयो भने आषाढ महिनाको शुक्ल पक्षको एकादशी अस्ति सुनाउनु भयो, बडा राम्रो। तुलसीको रोपण गर्ने दिन बडा राम्रो, हरिशयनी एकादशी बडा सुन्दर सुन्दर उपाख्यानहरू, चातुर्मास्य व्रतको प्रारम्भको दिन, यी सबै कुराहरू हजुरले राम्रोसँग सुनाउनु भयो। देवशयनी व्रत सुनाउनु भयो र पुराणमा धेरै राम्रोसँग त्यसको चर्चा र त्यसको व्याख्या, त्यसको महिमा सबै सुनाउनु। अब यो श्रावण महिनाको कृष्ण पक्ष आएको छ।
प्रभु, यो कृष्ण पक्षको एकादशीको नाम के हो? एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। अब आज दुईटा नामले भगवानलाई पुकारा गरिँदैछ। यी नामको महत्त्व पहिला बुझ्नुहोस्। एउटा के भन्नु भने हे गोविन्द, यो साउन महिनाको कृष्ण पक्षको एकादशी सुनाउनुहोस्। अर्को हे वासुदेव, यो कृष्ण पक्षको एकादशी सुनाउनुहोस् भनेको। वासुदेव र गोविन्द दुई नाउँ मात्रै किन आजको दिन रोज्नुभयो त युधिष्ठिरजी महाराजले? अरू दिन किन रोज्नु भएन यी नाम? गोविन्द भनेको कस्तो छ भन्दा यसलाई चिन्नुपर्छ पहिला। गोविन्द भनेको गो भनेको के के हो पहिला त्यसलाई जान्नुपर्छ। गो भनेको स्वर्ग पनि हो, गो भनेको गाई पनि हो, गो भनेको पृथ्वी पनि हो, गो भनेको हाम्रा सबै इन्द्रियहरू पनि हुन्। यी सबै चिजलाई बचाउने एउटै भएको हुनाले त्यसलाई रक्षा गर्ने हो। गाम बिन्दति इति गोविन्दम, गोको रक्षा गर्ने जो हो त्यसलाई गोविन्द भन्छ। गाईको रक्षा भगवान्ले ब्रजमा गर्नुभयो। 9-9 लाख 8-8 लाख गाई पालेका थिए ब्रजवासीले, नन्द उपनन्द कहलाउँथे। त्यसैद्वारा त्यही गोपालनको माध्यमद्वारा उनीहरूको नाउँ पदवी हुन्थ्यो पहिला पहिला। अनि त्यसरी गाईको त रक्षा गर्नुभयो। अनि हाम्रा इन्द्रियमा बसेर अस्ति पनि हृषिकेश भगवान् जो सुन्नुभएको थियो त्यही गोविन्दको पनि अर्थ हुन्छ। सारा इन्द्रियको अन्तर्यामी रूपमा बसेर हामीलाई जागृत गराउनेवाला भएको हुनाले गोविन्द। पृथ्वीको रक्षा भगवान्ले गर्नुभएको छ, स्वर्गको रक्षा भगवान्ले गर्नुभएको छ, सबै चिजका रक्षक। त्यस हुनाले भगवान्लाई के भनिन्छ? चार ठाउँको भगवान्लाई अध्यक्ष भनिन्छ। अध्यक्ष भनेको के हो? अहिले त कुनै संस्था खोल्यो भने त्यो संस्थाको फलानु अध्यक्ष फलानु हो भने अध्यक्ष भने के का लागि हुन्छ त भन्दा सभामा बसिदियो, यसो सभाको अध्यक्ष ग्रहण गर्यो, अनि ल अब आजको काम सकियो, सभा विसर्जन भयो, अब आफ्नो आफ्ना घर जाउँ भन्नका लागि मात्रै अध्यक्ष हुन्छ। अध्यक्ष भनेको कस्तो हुन्छ? अधि अक्षी इति अध्यक्ष भनिन्छ। सम्पूर्ण चिजहरूलाई कहाँ के भइरहेको छ, कहाँ के बिग्रिरहेको छ, कहाँ सप्रिरहेको छ भन्ने कुरा जम्मै आफ्नो आँखामा राख्छ जसले, त्यसको नाम अध्यक्ष। पुरै त्यो समिति, त्यो संस्था, त्यो सबै चिजलाई चाहिँ आफ्नो आँखामा राख्छ, सब चिज उसको जानकारीमा हुन्छ, त्यस्तो व्यक्तिलाई अध्यक्ष भनिन्छ। त्यस हुनाले भगवान् चार ठाउँको अध्यक्ष हुनुहुन्छ है, जान्नु होला। भगवान्ले कुन कुन चिजलाई विशेष रूपले हेर्नुहुन्छ, त्योभन्दा बाँकी केही अरू भयो भने अरू खोज्नु होला, अरू त्योभन्दा बाहेक अरूले हेर्छन्, तर यति चिज चाहिँ भगवान्ले हेर्नुहुन्छ। कुन कुन चिज हेर्नुहुन्छ? लोकाध्यक्ष हुनुहुन्छ भगवान्। लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष, कृताकृत, यी चार चिजको अध्यक्ष हुनुहुन्छ है भगवान्। लोकाध्यक्ष भनेको के हो त भन्दा सबै लोकलाई हेर्ने भगवान् हो। लोक कति छन् जान्नुभएको छ? 14 लोक भन्छौँ हामी। यो पृथ्वी एक लोक भयो, यो पृथ्वीदेखि माथि 7 लोक, भूर्लोक, भुवर्लोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक। यो पृथ्वीदेखि माथि ब्रह्माजीको लोकसम्म 7 लोक छन्। यो पृथ्वीदेखि तल 7 लोक छन्, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यसो गरेर 7वटा लोक तल छन्। यी 14 लोकको अध्यक्ष भगवान, यी 14 लोकमा रहने सबै व्यक्तिलाई पाल्ने भगवान हो। यी 14 लोकमा रहने सबै प्राणीको अन्तर्यामी भगवान हो। यी 14 लोकमा रहने सबै प्राणीलाई जिउँदो बनाउने भगवान हो, जीवन्त राख्ने भगवान। यी 14 लोकका व्यक्तिहरूले गरेका सम्पूर्ण कर्महरूको फल दिनेवाला भगवान हो। सबैका कर्महरूलाई हेर्ने पनि भगवान हो। त्यस हुनाले भगवानलाई के भन्यो? लोकाध्यक्ष। सबै लोकको अध्यक्ष भगवान। सबै लोकका व्यक्तिहरूलाई यी 14 लोकका व्यक्तिहरू कर्म गरेर वैकुण्ठ लोक भन्ने अलग्गै जो भगवानको लोक छ त्यहाँ पुग्ने हुन् र त्यहाँ पुर्याउनका लागि त्यो सबैको अध्यक्ष भगवान हो। त्यस कारणले भगवानको लागि के भन्यो? लोकाध्यक्ष भन्यो। लोकको अध्यक्ष, सबै लोकको अध्यक्ष। अनि लोकाध्यक्ष, सुराध्यक्ष भनेको देवता जति छन् ती सबै देवताको अध्यक्ष भगवान। सुराध्यक्ष भनिन्छ भगवानलाई, देवताको अध्यक्ष हो भगवान। जति देवता छन् तपाईँका सुनेका, जानेका, नसुनेका, नजानेका, देखेका सबै देवताहरू जति छन् दुनियाँमा सबै देवताको अध्यक्ष भगवान भन्नुको मतलब सबै देवतालाई भगवानले नै पाल्ने हो र भगवानकैबाट मागेर ती ती देवताका भक्तहरूले पनि तिनलाई बाँड्ने हुन्। त्यस हुनाले सबै देवता भगवानका अधीनमा छन् भन्नुपर्छ। अब यो रहस्य शास्त्रले भन्छ, हामी बुझ्दैनौँ। हामी के बुझ्दैनौँ त भन्दाखेरि हाम्रो जो कुल देवता छ त्यो भगवानभन्दा त कति ठुलो हो, कति ठुलो। भगवान भने त के हो र हाम्रा देवताका सामनेमा भनिदिन्छौँ। अब पाप त्यहीँनिर भइहाल्छ। भगवानको नाम लोकाध्यक्ष के अरे सुराध्यक्ष छ, देवताको अध्यक्ष भगवान हुन्छ। हामी हाम्रा देवतालाई भगवानभन्दा ठुलो मानिदिन्छौँ र अनि त्यहाँपछि भगवानतिर जाँदैन कि आफ्नो देवता पछि लाग्छ। धर्म गर्ने त भन्यो, तर धर्म कसरी गर्ने त? अब जान्नु त जानिएन नि त, नजानेर भयो नि त। जसरी धर्म बुझ्नका लागि के गर्नुपर्छ भने नारदजीले प्राचीन बर्हीलाई सुनाउँदाखेरि के भन्यो, ए नारद, ए प्राचीन बर्ही, तपाईँ धर्म जान्नुहोस् भन्यो। नै नै, हामी त एकैजनालाई पुजेर कहाँ हुन्छ र सबैको पूजा गर्छ, हामी त उसलाई पनि मान्छौँ, हामी त उसलाई पनि मान्छौँ, जम्मैलाई मान्ने हो, कसैलाई पनि नमानेर के हुन्छ, जम्मैलाई मान्ने हो तब न पूजा हुन्छ। तिमीहरू त एकै मान्छौ, एकै मान्ने त राम्रो होइन भन्छन्। अब यी लाटाहरूले भनेको कुरा कसरी सम्झाउने? यी लाटाहरूलाई एकैको पूजा कसरी हुन्छ, सबैको पूजा कसरी हुन्छ त्यो जान्नु पनि पऱ्यो नि त। अब जसरी शरीर छ हाम्रो, यो शरीर पुरै संसार मान्नुहोस् है। यो पुरै शरीरलाई संसार मानेपछि यो शरीरमा सबै चिज काम लाग्ने छन्। आँखो पनि हेर्नका लागि काम लाग्छ, कान पनि सुन्नका लागि काम लाग्छ, नाक पनि सुन्नका लागि काम लाग्छ, जिब्रो पनि चाख्नका लागि स्वाद थाहा पाउनका लागि काम लाग्छ, हात पनि काम गर्नलाई काम लाग्छ, गोडा पनि हिँड्नलाई काम लाग्छन्, मन पनि सोच्नका लागि काम लाग्छ, बुद्धि पनि विचार गर्नका लागि काम लाग्छ। यो शरीरमा भएका जम्मै चिजहरू आफ्नो काम गरिरहेका छन्, सबैले काम गरेका छन्। अब सबैले काम गरेका छन्, तपाईँ सबैलाई मान्नुहुन्छ, सबैलाई मान्नुहुन्छ कि नै? कि आँखो मान्नुहुन्न, कान मान्नुहुन्न, कि नाक मान्नुहुन्न, सबैलाई मान्नुहुन्छ कि नै? सबैलाई मान्छौँ। शरीरमा भएका जम्मै चिजलाई मान्छौँ, नमाने त हाम्रै घाटा हुन्छ नि, हुँदैन र? आँखो मान्दिनँ भन्यो भने आफै अन्धो हुनुपर्छ, कान मान्दिनँ भन्यो भने के हुन्छ? आफै बहिरो हुन्छ, नाक मान्दिनँ भने आफै सुन्न जान्दैन, जिब्रो मान्दिनँ भन्यो भने लाटालाई खायो कि नखायो के हो, त्यो स्वादै थाहा पाउँदैन केही, गोडा मान्दिनँ भन्यो भने बस्या बसिरहन्छ, हिँड्नै सक्दैन, हात मान्दिनँ भन्यो भने कामै गर्न सक्दैन, मन मान्दिनँ भन्यो भने सोच्नै सक्दैन, बुद्धि मान्दिनँ भन्यो भने विचारै गर्न सक्दैन। अनि जम्मैलाई मान्नुपर्छ कि पर्दैन? अब जम्मैलाई मान्नु पर्यो। अब जम्मैलाई मान्नु पर्ने तपाईँहरू पनि गल्ती त गर्नुहुन्छ फेरि। जम्मैलाई मान्ने भएपछि अनि अलिकति आँखालाई अलग्गै खुवाउनु पर्यो नि त। यहाँ पूजा गर्दाखेरि आँखाको पूजा अलग गर्नु पर्यो, कानको पूजा अलग गर्नु पर्यो, नाकको अलग गर्नु पर्यो, जिब्राको अलग गर्नु पर्यो, हात गोडाको अलग गर्नु पर्यो, मनको अलग गर्नु पर्यो, बुद्धिको अलग गर्नु पर्यो, जम्मैको पूजा अलग अलग गर्नु पर्यो। अलग अलग पूजा गरेपछि त तिनलाई नखुवाएपछि सबैलाई मान्नेले त सबैलाई खुवाउनु पर्यो। त्यसै गरी खुवाउनुहुन्छ कि नै? अलिकति अचार साग भात दाल होइन बढिया मुछेर चट्टसँगले मिठो बनाएर आँखालाई एक गाँस खुवाउनुहुन्छ खुवाउनुहुन्न कहिले? चटक्क आँखालाई अचार मुछेर खुवाउनुहोस् त कति खुसी हुन्छ आँखो, हुन्छ कि हुँदैन? कानलाई अलिकति खुवाउनुहोस् त, अचार सचार मुछेर कानभित्र अलिकति नाकभित्र पनि कोच्नुहोस् अलिकति होइन, कान नाक पनि बाँध्नु बिचरा, त्यसले पनि काम गर्छ, त्यसलाई पनि मान्नुपर्ने हो, त्यो पनि देवता हो एउटा होइन। एउटा देवता नाक हो, एउटा देवता कान हो, एउटा आँखा हो, यी सबै देवता हुन्। अनि सबै देवतालाई मान्नेले त सबैलाई पुज्नु पर्यो। अलिकति एक डल्लो भात मुछेर गोडामा पनि दल्नु पर्यो बेसरी होइन, अनि हिँड्छ नि त, त्यो पनि काम गर्छ नि त। अनि हातले पनि काम गर्छ बिचरा, एक अलिकति भात मुछेर यहाँ हातमा पनि दल्नु पर्यो मजासँगले। गर्छौँ कि नै त्यस्तो सबैलाई मान्नेहरूले? गर्दैन। खाने बेलामा के गर्नुहुन्छ त भन्दा जम्मै खानेकुरा पेटमा मात्रै हाल्नुहुन्छ, जो केही कामै गर्दैन, चुप लागेर बसिरहन्छ, केही कामै छैन, त्यसलाई चाहिँ खुवाउनुहुन्छ समासम मजासँगले, जति पनि जे पनि पायो त्यसैलाई खुवाउनुहुन्छ, एकैलाई खुवाउनुहुन्छ। अनि त्यो चाहिँ गल्ती किन गरेको त भन्यो भने के उत्तर छ तपाईँहरूको? छ केही उत्तर? केही छैन। खुवाउने बेला पूजा गर्ने बेला चाहिँ एउटा पेटको मात्रै पूजा, जो केही कामै गर्दैन उसको चाहिँ पूजा गर्ने, जो कामै लाग्दैन एक्लै छ बसिरहेको छ केही काम गर्दैन। अनि मान्न चाहिँ काम चाहिँ जम्मै देवताबाट काम लिने, यो गल्ती किन गरेको? अब तपाईँहरू बोट बिरुवाहरू रोप्नुहुन्छ, अब बोट बिरुवाहरू रोपेपछि तपाईँलाई चाहिने के हो त? दाउरा चाहिने हो, पत्ता चाहिने हो, फल चाहिने हो होइन? जडो त केही चाहिँदैन। कसैले रुखको जडो चाहिन्छ भन्छ त? जडो त केही चाहिँदैन। अब तपाईँहरू गल्ती के गर्नुहुन्छ त भन्दा पानी पनि जडाइमा हाल्नुहुन्छ, अनि त्यस पछाडि मल पनि जडाइमा गर्नुहुन्छ, फेरि अझ उसैलाई दिनुहुन्छ। पत्तालाई त कहिल्यै पानी दिनुहुन्न, फुललाई त कहिल्यै पानी दिनुहुन्न, फललाई त कहिल्यै पनि पानी दिनुहुन्न। कसरी सबैलाई मानेको त तपाईँहरू? त्यो मानेको भएन भनेर तपाईँहरू आखिर मूलैमा मान्नुपर्ने रहेछ नि त। मूल माने सबै मान्ने रहेछ। पेटलाई खाना दिएपछि त्यो पेटले आफै बाँड्छ नि, आफै बाँड्छ। आँखालाई कति दिनुपर्ने हो, कानलाई कति दिनुपर्ने हो, नाकलाई कति दिनुपर्ने हो, हात गोडालाई कति दिनुपर्ने हो, मन बुद्धिलाई कति दिनुपर्ने हो, कतिखेर रौँलाई कति दिनुपर्ने हो, नङ्गालाई कति दिनुपर्ने हो, यी सबैलाई कसले बाँड्छ? तपाईँहरूको कसले बाँड्छ, कसले दिन्छ? तपाईँहरूले त एउटैको मात्रै पूजा गर्नुहुन्छ, एउटै पेटको पूजा गर्नु, त्यही भने पेट पूजा गर्ने भन्नुहुन्छ कि नै? अब के गर्नु हजुर, यो पेट छ, पापी पेट छ, यहीको पूजा अद्दै पऱ्यो, पेट पूजा अद्दैन भने हम त यही सायद हुन्छ नि हो। त्यसो भएको हुनाले त्यो पेटको पूजा गरेपछि सबैको पूजा भयो कि भएन? आँखाको पनि भयो, नाकको पनि भयो, कानको पनि भयो, जिब्राको पनि भयो, हात गोडाको पनि, सबैको पूजा भयो। हो। त्यसै गरी जडाको पूजा गरेपछि पातको पनि भयो, फुलको पनि भयो, फलको पनि भयो, सबै रुखको पुरै पूजा भयो। त्यहाँ चाहिँ त्यसरी हुने। अनि देवताको पूजा गर्दाखेरि नारायण जडो हो, नारायण पेट हो, नारायणको पूजा गरिदिएपछि जम्मैको पूजा हुन्छ। ऊ नारायणले आफै घटाल बेताल इत्यादिहरू दुर्गा गणेश काली भद्रकाली इन्द्र जति देवता छन् जम्मै आँखो नाक कान जस्ता ती सबै देवतालाई आफै बाँड्नुहुन्छ अरे तम अब रापसा जुन लाग्यो त नारायणको पूजा गरेर भने तम हे तम त एक्लै आएर अरे हम त जम्मैको अद्दा उठ्नुहुन्छ भयो। ए मेरा भगवान कहाँ जाइ लाग्ने हो, म त कसरी सम्झाउँ भने होइन, त्यस्तो हुन्छ। त्यस कारणले हामीले बुझ्नु पर्यो, अनि धर्मको तरिका पनि बुझ्नु पर्यो नि, कसरी हुने हो त धर्म भन्ने कुरा होइन। हो यसरी धर्मलाई बुझेपछि के हुन्छ त, ए हो रहेछ नि त, आखिर एकैको पूजा गऱ्यो भने चाहिँ एकै साधे सब सधे भन्छ नि, एकको पूजा गरे सबैलाई पुग्ने रहेछ। भनेपछि हामीले त गल्ती त हामी गर्दैछौँ, जहाँसुकै दौडिने भने त सबैलाई मान्छु भनेको त आँखालाई भात खुवाउने, कानलाई भात खुवाउने, नाकलाई भात खुवाउने, हात गोडालाई भात खुवाउने जस्तो हो भन्ने कुरा बुझ्या भएदेखि त अनि सबै छोडेर नारायणका शरणमा जानुहुन्थ्यो, पेटलाई मात्रै सुटुक्क खुवाउनुहुन्थ्यो, जडालाई मात्रै खुवाउनुहुन्थ्यो। अब त्यो कुरा जान्नु भएन। त्यस कारणले के भन्ने त भन्दा यो जान्नु भनेर गोविन्द नाम भनेको यी सबैको रक्षक भगवानै मात्रै हो, अरू भगवान छैन भने कोही पनि, पेट बाँचेन भने कोही पनि बाँच्दैन, जडो बाँचेन भने कोही पनि बाँच्दैन भन्ने कुरा जसले जानेको छ उसले गोविन्दको नाम जप्छ। त्यस कारणले हाम्रा पूर्वजहरूले के भने त भन्दा रक्षक भनेको त्यो हो, बचाउने भनेको त्यसले हो। त्यसैले गोविन्दको शरणमा जानुपर्छ, गोविन्दको पूजा गर्नुपर्छ भनेको त्यस कारणले हो शास्त्रले। अब तैको भिडा हम बन्डाइन बन्डा ऊ जे भन्छ त्यहाँबाट जुन बामनले कमाए खाने अरे आऊ भनेर आऊ त्यहाँ आफ्नो मन लागेको कुरा भएपछि आहा कति राम्रो हो, यो त बढिया छ भन्ने भयो। अब अलिकति आफ्नो चित्त नबुझ्ने, आफ्नो बानीभन्दा अलिकति टेढोमेढो कुरा कसैले गर्छ, है यिन त बामनले कमाए खाने अरे अरे तै कुराले को मान्छ भन्नु आपत छ, आपत छ भने यो बुद्धिमा चाहिँ साँच्चै बुद्धि बदलिनु चाहिँ धेरै आपत छ। यो बुद्धि बदलिएका दिन हामीलाई दुःखै छैन केही पनि। जुन दिन हाम्रो बुद्धि बदलिन्छ त्यो दिन हामीले सबै चिज पाइहाल्छौँ। जुन दिनसम्म यो बुद्धि बदलिँदैन तबसम्म जुम्मै पाएर पनि केही पाउँदैनौँ, यो जान्नुपर्छ। त्यसो हुनाले गोविन्द, त्यो हाम्रा आचार्यहरूले हाम्रा पूर्वजहरूले के भन्यो त भन्दाखेरि गौकोटि दानम ग्रहणे तु काशी प्रयाग गङ्गा युतकल्पवासी यज्ञायुते येन सुवर्ण दानम गोविन्द नाम नानसमम कदाचित भन्नु। गौकोटि दानम 1 करोड गाई दान गर्नुहोस्, कति पुण्य हुन्छ त्यो झोलामा राखिराख्नुहोस्। गौकोटि दानम ग्रहणे तु काशी, प्रत्येक ग्रहणमा काशी गएर स्नान गर्नुहोस्, कुरुक्षेत्र गएर स्नान गर्नुहोस्, त्यसको पुण्य कति हुन्छ त्यो पनि हाल्नुहोस् झोलामा, होइन। ग्रहणे तु काशी प्रयाग गङ्गा अयुत कल्पवासी, कल्पवास बस्नका निम्ति प्रयाग गङ्गामा माघ महिनामा अहिले कुम्भमा जानुभएको थियो नि, त्यस्तै कुम्भमा महिनाभरि माघभरि कल्पवास बस्छन्, त्यहाँ हरेक माघमा बस्छन्। त्यहाँ चाहिँ 10,000 कल्पवास बस्नुभयो भने त्यो कति पुण्य पाउला, त्यो पनि झोलैमा राख्नुहोस् आफ्नो, होइन। गौ करोड गाई दान गरेको पुण्य पनि त्यहीँ छ, हरेक ग्रहणमा काशी स्नान कुरुक्षेत्र स्नान गरेको पुण्य पनि आफ्नै झोलामा छ। अनि त्यस पछाडि दसौँ हजार वर्ष कल्पवास बसेको पुण्य पनि आफ्नै झोलामा छ, होइन। कल्पवास यज्ञायुतेन 10,000 यज्ञ गरेर प्रत्येक यज्ञमा ब्राह्मण खुसी हुने गरी सुन दान गर्नुहोस्, कति पुण्य होला, हो त्यो पुण्य पनि त्यही झोलामा राख्नुहोस्। यी सबै पुण्य एकातिर, क्रिया के अरे यज्ञ सुवर्ण, यी सबै चिजहरू एकातिर राखेर अनि एकचोटि चाहिँ प्रेमपूर्वक भगवानको शरणागति गरेर म गोविन्दको, मेरो गोविन्द मात्रै भन्ने भाव राख्नुहोस्, त्यो एकातिर राख्नुहोस् र अनि तराजुमा तौलिनुहोस्। तपाईँका त्यत्रा सारा चिज गरेको पुण्य एकातिर, एकचोटि म गोविन्दको, गोविन्द मेरो, त्योभन्दा बाहेक यो दुनियाँमा अरू केही पनि छैन भनेर भगवानमा समर्पित भएर तपाईँ त्यो पुण्य एकातिर तराजुमा राखेर तौलिनु भयो भने त्यो तपाईँको गोविन्द नाउँ बोलेको पुण्यको एक अंश बराबर पनि त्यो सबै पुण्य हुँदैन, कहिले त्यो पुण्य त्यसको बराबरी हुँदैन भने चाहिँ कति ठुलो नाम हो त्यो, कति ठुलो चिज। किन यस्तो बतायो त शास्त्रले भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको भगवान हो है, सबैभन्दा ठुलो कुरा भनेको भगवान हो। भगवानलाई राम्रोसँग चिन्यौँ र भगवानमा समर्पित भयौँ भने त्यसका सारा जन्म जन्मान्तरका आपत्तिहरू दूर हुन्छन् भन्नका निमित्त गोविन्द नाम भन्यो। त्यस कारण हे गोविन्द, यो साउन महिनाको कृष्ण पक्षको एकादशी भन्नुहोस् भनेर गोविन्द नामले उहाँले यसरी सम्झेको सर्वव्यापकता छ परमात्मा, सर्वशक्तित्व छ, सर्वकारणत्व छ, यी सबै चिजले परिपूर्ण भएका गोविन्द नै हाम्रा गति हुन् भन्ने कुरा बुझ भन्नका निमित्त गोविन्द नामलाई आज उनले स्वीकार गर्नु। अर्को वासुदेव भन्नु, वासुदेव भन्नुको तात्पर्य के हो त भन्दाखेरि सबैको अन्तर्यामी र घटघटवासी परमात्मा भनेको उही हो, चिन त्यसलाई भनेको। घटघटवासी अरू कोही होइन, घटघटवासी न इन्द्र हो, न कुबेर हो, न वरुण हो, न दुर्गा हो, न काली हो, न गणेश हो, न कुनै घटाल बेताल इत्यादिहरू कुनै कसैका देवताहरू जो जो छन् यी सबै कोही पनि घटघटवासी होइन। घटघटवासी को हो त भन्दाखेरि वासुदेव मात्रै हो। वसुश्चासौ देवश्च वासुदेव भन्छ। सबै प्रकारका प्राणीहरू जति छन् त्यो किडाका भित्र पनि त्यही छ, रुखका भित्र पनि त्यही छ, कमिलाका भित्र पनि त्यही छ, पशुका भित्र पनि त्यही छ, पक्षीका भित्र पनि त्यही छ, मान्छेका भित्र पनि त्यही छ, देवताका भित्र पनि त्यही छ, उहाँ वैकुण्ठमा बस्नेहरूका भित्र पनि त्यही छ। सबैका भित्र बस्ने उयो हो, सबैलाई चलाउने उयो हो, सबैको मालिक उयो हो। त्यस कारणले उसलाई के भन्यो त भन्दा वासुदेव। यी दुईटा कुरा बुझ भनेको, यी दुईटा नाम यति महत्त्वपूर्ण छन् कि यी दुईटालाई राम्रोसँग चिन्तन गर्न सक्यो भने त्यसको बेडा पार भइहाल्यो भनेको। यी दुईटा देवता चिनिसक्यो भने सबै चिन्यो। यी दुईटा नामले चिनिनेवाला त्यो एउटा नारायण भन्ने देवतालाई चिन्यो भने सबै चिनियो भन्नका लागि गोविन्द वासुदेव नमोस्तुते हैन, एतत् कथय गोविन्द वासुदेव नमोस्तुते भनेको त्यस कारणले हो। गोविन्द वासुदेव कति राम्रो नाम छ, कति सुन्दर नाम छ। त्यो नाम सम्झिँदा मात्रै पनि त्यसका कति कल्मषहरू दूर भइहाल्छ, सबै चिजबाट मुक्त भइहाल्छ। यसरी भगवान कृष्णसँग युधिष्ठिरजी महाराजले प्रार्थना गरेपछि भगवान श्री कृष्णले भन्नुभयो, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामह। राजन सुन्नुहोस्, तपाईँले सोध्नुभयो राम्रो छ, यो पाप नाश गर्ने एकादशी तपाईँले सोध्नुभयो। यो पहिले नारदजीले पितामह ब्रह्मजीलाई सोधेको थियो र ब्रह्माजी महाराजले पितामहले जसरी नारदजीलाई सुनाउनु भएको थियो म त्यही कुरा तपाईँलाई सुनाउँछु। परम यदुक्तवान भूपः तदहं ते वदामि, त्यही कुरा म तपाईँलाई बताउँछु। हाम्रा शास्त्रले के भन्छ भने हाम्रा शास्त्रमा कुनै पनि कुरा बनाएर भन्दैन है, हामीले बनाउनु पर्ने जरुरत छैन। भगवान्ले हाम्रो कल्याणका लागि उपदेश पर्याप्त गर्नुभएको छ, ज्ञान पर्याप्त दिनुभएको छ। त्यही ज्ञान मात्रै हामीले सिकिदियो, दिमागमा राखिदियो भने पुग्छ।
नयाँ ज्ञान बनाउने चलन छ हाम्रो यहाँ शास्त्रमा चलन छैन। हाम्रो सनातन धर्मले कहिले नयाँ ज्ञान बनाउँदैन। अहिले तपाईँहरूले देख्नु भएको छ संसारमा कति च्याउ उम्रे जस्ता, बर्खामा च्याउ उम्रे जस्ता धर्म कति छन्, बर्खामा झाड उम्रे जस्ता कति किसिमका झाड उम्रिन्छन् खेतमा, हो त्यस्तै धर्म पनि कति छन् कति छन्। ओहो हेरि नसक्नु छ, गल्ली गल्लीमा दुनियाँ प्रकारका कार्यालय खोलेर सब ठग्नपट्टि लागेका छन्। यी सब च्याउ हुन्, यी सब सकिन्छन्, मर्छन्। त्यसो भएको हुनाले यी च्याउले सबैलाई भ्रमित गरेका छन्। ओहो संसार अब केही रहँदैन कि जस्तो बनाइदिएका छन्, सनातन धर्मलाई ढाकेका छन्। त्यसो हुनाले सावधान हुनुपर्छ, कुन चाहिँ सनातन धर्म हो, कुन चाहिँ वास्तविक धर्म हो, कुन चाहिँ होइन। यी ठगहरूबाट बाँच्न सकेनौँ, चिन्न सकेनौँ भने गयौँ फेरि खोलै खोला। उहाँ भिड देख्यो उतै दौडिहाल्यो, उहाँ चमत्कार देख्यो उहीँ दौडिहाल्यो, उहाँ आफ्नो मनपर्ने किसिमका कुरा देख्यो उहीँ दौडिहाल्यो। यहाँ अनेक प्रकारका हाँगाहरू छन्, धोकाबाजहरू कति छन् कति धर्ममा, ओहो भनेर साध्य छैन। तपाईँहरूले कतिको त नाउँ सुन्नुभएको पनि होला, कतिको सुन्नुभएको छैन होला। अब हामीले यहाँ मञ्चबाट नाउँ कसैको भन्नु हुँदैन, कस्ता कस्ता छन् तपाईँहरू आफै चिन्नु होला। दुनियाँमा सनातन धर्मको मूल मर्यादा कहाँ रहन्छ त भन्दा जहाँ भगवान्ले भनेका वेद शास्त्र पुराण इतिहास अनुसार चल्छन्, भगवान्ले दिएको आदेश अनुसार यसरी गर यो धर्म हो, यो नगर यो अधर्म हो भनेर जो भगवान्ले भनेको छ त्यही भने अनुसार चल्नेवाला जहाँ छन् तिनै मात्रै धर्मात्मा हुन् र त्यही नै धर्म हो। त्योभन्दा बाहेक आफ्नो मनमानी बनाएर गर्ने हो भने ती धर्म हुँदैनन्। जस्तो तपाईँहरूले देख्नुभयो, एक दुईवटाको नाउँ भन्छु म। एउटा ब्रह्मकुमारी भन्ने धर्म छ होइन, तपाईँहरूले सुन्नुभयो होला। यहाँ ब्रह्मकुमारी चाहिँ सबै सेता लुगा लगाएर बस्छन्, नाता गोता सबै सके, पति पनि भाइ, पिता पनि भाइ, माता पनि बहिनी होइन, ऊ पनि दिदी हो, त्यस्ता प्रकारले एक त त्यो छ। अर्को कुरा उनीहरूकामा न देवता छन्, न कुनै भगवान छन्, न कुनै केही छ, न पूजा छ, न मन्दिर छ, न मठ छ, त्यहाँ कुनै प्रकारको यज्ञ छ, कुनै साधना केही पनि छैन। उनीहरूको राजस्थानमा एउटा केन्द्र छ, त्यो राजस्थानमा एउटा हाम्रो यहाँका धामी काम्या जस्तो एउटा धामी काम छ। अनि त्यो धामी कामेर बिहान के के कामेर बोल्छ, बडबडाउँछ, त्यो बडबडाएका कुराहरू उनीहरूको कागजमा टिप्छन्। अनि त्यही कागजमा टिपेका कुराहरू चाहिँ अनि सबै आफ्ना केन्द्रमा यहाँ नेपाल भारत जतासुकै जहाँसुकै केन्द्र छन् ती केन्द्रमा अहिले त मोबाइलका जमाना छन्, फ्याक्स गरिदिन्छन्। अनि त्यही कागज आउँछ र 10-12वटा कुराहरू के के भन्छ दिनमा, अनि त्यही चाहिँ मुरली पढ्ने भनेर त्यहाँ जम्मा भए सबै र अनि उल्लु भएर त्यहीँनिर त्यही सुने बस। त्यहाँभन्दा बाँकी न गुरु मानेन, भगवान मानेन, देवता मानेन, मन्दिर मानेन, मठ मानेन, यज्ञ मानेन, कुनै पर्व मानेन, कुनै नाता मानेन, कुनै गोता माने, सबै प्रकारले सबै सकिए, सत्यनाश भए, सेता लुगा लगाए, के के नगर्ने हो जस्ता सिधा सादा जस्ता आहा साँच्चीकै स्वर्गैबाट झर्या हुन् कि जस्ता भएर हिँडे। अनि त्यस पछाडि यिनै हुन् क्या हो भनेर हामी लाटाहरू चाहिँ तिनै हुन् भनेर तिनका पछि परिहाल्छौँ, भयो सत्यनाश। त्यसै गरी हो त्यस्ता धर्म धेरै छन्। अब कतिका नाम लिउँ त्यहाँ। त्यसै गरी सतपाल छन्, बालयोगेश्वर छन्, अनेक प्रकारका छन् नि यहाँ धर्महरू, कति छन् कति छन्, ओशो छन्, ए दुनियाँभरिका छन्, कति छन्। अब त्यहाँ ओहो उहाँ त उल्टा अझ आएर के भन्छन् भने हामीलाई राम पाल छन्, श्याम पाल छन्, दुनियाँ पाल छन्, हर पाल छन्, कति पाल हुन् कति पाल, कति दुनियाँभरिका पाल छन् है। यो विचार गर्नु होला। यी सबै कुराहरूबाट बाँच्न सक्नु भएन र यिनी पनि धर्मै हुन् भनेर लह लयमा भिड देखेर, रमाइलो देखेर, चमत्कार देखेर त्यतै दौडिन थाल्नु भने गयो तल्लै बाटो, फेरि केही उपाय छैन। ती त त्यस्ता किसिमका छन्, तर बुझ्नु सकेन भने हुँदैन। धर्म भनेको कहाँ थाहा पाउनु त भन्दा जहाँ वेदको कुरा चल्छ, जहाँ शास्त्रको कुरा चल्छ, जहाँ इतिहासको कुरा चल्छ, जहाँ पुराणको कुरा चल्छ, जो भगवान्ले भनेका हुन्, जो भगवान सारा जगतका रक्षक हुन्, जो भगवान सृष्टिकर्ता हुन्, जो भगवान पालनहार हुन्, जो भगवानले चाहिँ काल बनेर सबै जगतलाई संहार गर्छन्, त्यस्ता सर्वशक्ति सम्पन्न अखिल कोटि ब्रह्माण्ड नायक, लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष, कृताकृतको अध्यक्ष जो परमात्मा हुनुहुन्छ, त्यस्ता परमात्माले बताएका, त्यस्ता भगवानले दिएका उपदेशहरू जहाँ चल्छन् त्यही नै धर्म हो। त्योभन्दा बाहेक कुनै चमत्कारमा चाहिँ कुनै प्रकारले विश्वास नगर्न सकेर हिँड्नुभयो भने मात्रै हुन्छ कल्याण। धर्म त्यसरी पक्र्नुपर्छ, धर्म को हो अधर्म को हो भनेर यसरी जान्नु होला। त यस प्रकारले उहाँले भन्नुभयो। त हाम्रो धर्ममा के छ भन्दा नारदजीले प्रश्न सोधेको थियो, ब्रह्माजीले जो शास्त्रको कुरा भन्नुभएको थियो भगवान पनि त्यसलाई बदल्दिन भन्नु, एकपल्ट भनिसकेको कुरा जो छ त्यो कुरालाई फेरि बदल्दिन भनेर त्यही कुरा सुनाउँछु, सुन्नुहोस् भन्नुभयो। श्रावण सिते पक्षे किम नाम एकादशी को देव को विधिस्तस्या किम पुण्यम कथय प्रभो। नारदजीले आफ्ना पिता ब्रह्माजीलाई यही गरी तिमीले सोधे जस्तै सोध्नु भएको थियो। के सोधेको थियो त भन्दा पिताजी साउन महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, के देवता हुन् यसका, यसको व्रत गर्ने विधि के हो, यसबाट के पुण्य प्राप्त हुन्छ, यो सबै कुरा म सुन्न चाहन्छु भनेर आफ्नो पितालाई सोद्धाखेरि उनका पिता ब्रह्माजी महाराजले नारदजीलाई जो उपदेश भगवानले ब्रह्माजीलाई गर्नुभएको थियो त्यही उपदेश आफ्नो ब्रह्माजीले पनि आफ्ना पुत्र नारदजीलाई गर्नुभयो र ब्रह्माजीले भन्नुभयो, के भन्नुभयो? शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्ण कामिकेति च नामतः। नारदजी सुन, तिमीले सोधिहाल्यौ, म तिमीले त सबै कुरा बुझ्या छौ, तर तिमीले नबुझेर सोधेको होइन, तर यी बिचरा कोही कोही नबुझेका नजानेका यही होला भन्दै लह लयमा भ्रममा परेर यता दौड्या छन् उता दौड्या छन्, बिचरा भौतारिएका छन्, तिनीहरूलाई पनि त्यो भौतारिएको दुःख उठाएको धर्मको फल मिलोस्, ती पनि बिचरा निष्फल नहुन् भनेर तिनले साँच्चीकै असली धर्म बुझुन् भनेर सबैको हितका निमित्त तिमीले सोध्यौ, म तिमीलाई सुनाउँछु भन्नु। लोकानाम हितकाम्यया, लोकको हित तपाईँका मनमा छ। ठुलो मान्छे भने को हो त भन्दाखेरि ठुलो भनेको लम्बाइ चौडाइ ठुलो भएर हुँदैन। बुढो मान्छे को हो त भन्दा घामले पाकेर कपाल सेतो भएको बुढो होइन। त्यसो हुनाले जान्ने मान्छे को हो त भन्दाखेरि उपद्रव गर्न जान्ने मान्छे होइन। त्यसो हुनाले यी सब कुरा पनि हामीले छान्नुपर्छ। त्यसै गरी उहाँले के भन्नु त लोकको हित गर्ने ठुलो मान्छे भने त्यो हो जसले खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाए अरूलाई दिनु जान्छ। अर्काको कल्याणका निमित्त जसले आफ्नो अस्तित्व मिटाइदिन्छ, आफ्नो जीवनका सुख शैल सुविधा इच्छा आकांक्षा चाहनाहरू सबै चिजहरूलाई तिलाञ्जली दिएर मैले यसै गरी ढुक्क दुःख सहेर भए पनि बसेर बसिराखेर मैले सत्मार्गको चिन्तन गरिराखेँ भने कोही न कोही भाग्यमानी एक दिन न एक दिन एक एक दुई दुई गर्दै गर्दै मेरो सामनेमा आइपुग्नेछन् र म ती भाग्यमानीहरूलाई सत्मार्ग देखाएर भगवानको मार्गसम्म पुर्याउने यो भगवानको सेवा गर्न पाउनेछु भनेर त्याग गरेर जो व्यक्ति बसेका छन्, सबै प्रकारका सुखहरूलाई तिलाञ्जली दिएर जो बसेका छन्, हो ती चाहिँ हुन् वास्तवमा के त भन्दाखेरि हितकर व्यक्ति भनेका हो। ठुलो भनेको त्यसरी भन्छ। श्रावण एकादशी कृष्ण, यो श्रावण महिनाको कृष्ण एकादशी जो छ यसको नाम के हो भनेर सोध्यौ तिमीले, कामिका नाम हो। यो कामिका एकादशी हुन् आजकी, त्यस हुनाले नाम चाहिँ कामिका हो। के हुन्छ त यसको फल भन्दा तस्य श्रवण मात्रेण वाजपेय फलं लभेत। यो यज्ञ सुन्नाले के हुन्छ त भन्दा वाजपेय यज्ञ हुन्छन्। अश्वमेध, वाजपेय, गोमेध, नरमेध जस्ता ठुला ठुला यज्ञहरू हुन्थे पहिला। अहिले कलियुगमा ती यज्ञ कोही पनि गर्न सक्दैन। अहिलेका त एउटा शिवजी शिवरात्रिका दिन शिवजीको पूजा गर्न त जान्दैनन्, त्यस्तो यज्ञ गर्न जान्दछन् त। यज्ञ गर्न जान्नका निम्ति यज्ञको त धेरै विधान हुन्छ। यज्ञ गर्न जानेन भने यज्ञ जस्तो शत्रु कोही हुँदैन अरू। यज्ञ नास्ति यज्ञ समोरी। हामीले त यहाँ त अब अहिले त कस्तो भयो भने अब रामदेवका उसमा के अरे योग गर्न गएका मान्छेहरू हवन गर्ने भने जम्मैले जनै लाउन अधिकार नभएकाले पनि जनेऊ लगाएका छन्, अब अधिकार भएकाले पनि लगाएका छन्। हवन गर्ने भने दुनियाँभरिका दाउरा ल्यायो, के के ल्यायो, सबैले त्यहाँ आगो हाल्यो, त्यस पछाडि त्यहाँ दुनदुनी आगो बालेर जे जे हुन्छ त्यसपछि वातावरण शुद्धि भयो अरे। न कोही देवता छ, न कोही विधि छ, न कोही परम्परा छ, न केही छ, बस सबैले पूजा गर्यो, हवन गर्यो, आगो ताप्यो, हिँड्यो घरतिर बस्थे। अलिकति जाडो भएका बेला त आगो ताप्दा नि राम्रै हुन्छ होला, अनि त्यो चिसोको बेला त गर्मीका बेला पनि त्यो हवन गऱ्यो भने बिचरा पसिना पसिना भएर घर फर्किन्छन्, फल केही पाउँदैन। त्यस्तो पूजा हुँदैन, त्यस्तो विधि हुँदैन। यज्ञ भनेको यज्ञ हो। यज्ञ भनेको त कस्तो हो त भन्दाखेरि यज्ञ त महान विधिले गरिन्छ, यज्ञको तरिका हुन्छ। यज्ञमा त कस्तो हुन्छ भने दाउरा कस्तो बनाउने, हवन गर्ने चरु कस्तो बनाउने, त्यो यज्ञ गर्ने मान्छे कस्तो हुनुपर्ने, साधन स्रोतहरू कस्ता हुनुपर्ने, मन्त्र पढ्ने कस्तो हुनुपर्ने। चारवटा ब्राह्मणका बिना यज्ञ हुँदैन। चारवटा ब्राह्मण होता, उद्गाता, अध्वर्यु, ब्रह्मा भनेर चारजना ब्राह्मणहरूलाई राखिनुपर्छ। त्यहाँ होताले हवन गर्छ, अध्वर्युले चाहिँ सामग्री जुटाउँछ होइन, उद्गाताले मन्त्रहरू पढ्दछ, ब्रह्माले चाहिँ त्यो कर्म सही भयो कि भएन भने निरीक्षण गर्छ, परीक्षण गर्छ, कुनै गलत छ त्यहाँ ठिक भएको छैन, यज्ञका अनुरूप छैन, अशुद्ध अपवित्र चिजहरू केही यज्ञमा आउँदैछन् ती छानी छानिकन बाहिर फालिदिन्छ, उसले ती चिजहरूलाई यज्ञमा प्रवेशै गर्न दिँदैन, सब कुरालाई विचार गर्छ। यी सबै चिजहरू विचार गरेर गर्नुपर्ने यज्ञ हो। हामी त कहाँ यज्ञ गर्छौँ? श्राद्धै गर्नु परेको दिन पनि हामीहरू श्राद्ध गर्दाखेरि श्राद्ध गर्ने ब्राह्मण व्यक्तिले आफ्ना पिताको श्राद्ध गर्दाखेरि आफै नुहाई धोई शुद्ध पवित्र गरेर सब चिज आफ्नो हातले शुद्ध चिजहरू सङ्कलन गरेर आफ्नै हातले भोजन आदिहरू बनाएर भगवान्लाई समर्पण गरेर भगवान्को प्रसाद चाहिँ पिण्ड बनाएर आफ्ना पितृलाई दान गरिसकेपछि मात्रै ऊ छुट्टी पाउँछ। अब हामी श्राद्ध गर्छौँ तर के भन्छ, ए बुहारी त्यो अलिकति पानी ल्या त भन्छ, त्यो बुहारीले नुहायो कि नुहाएन, नाक कोट्यायो कि के गरे, हात धुन जान्दछ कि जान्दैन, ए बुहारी पानी ल्या त भनेर अब यो बुहारीले पानी, अब बुहारीले ल्याएको पानीले अब उसले चाहिँ अब त्यसपछि चुलामा पकाउँछ, श्राद्ध अशुद्ध भइहाल्यो। अनि त्यसलाई छोराछोरी केटा आफू अल्छी लाएर मान्छ, ए छोरा त्यहाँबाट दुबो ल्या त, त्यहाँबाट फुल ल्या त, ए छोरा यसो ल्या त, ए छोरी यसो ल्या त। बिचरा ती बच्चा बच्चीहरू खेल्दा खेल्दै के खेल्दै थिए, कहाँ फोहोर समातेका थिए, उसलाई के थाहा फुल समातेर ल्याउँछ, हामी चाहिँ त्यही फुल चढाइदिन्छौँ। अब त्यसलाई के गर्नुपर्ने, कस्तो फुल ल्यायो मेरा छोराले, त्यो आचरण ख्याल गर्छौँ त, शुद्धाशुद्धि गर्दैनौँ। भनेपछि अनि ब्राह्मण खोज्छौँ, कस्तो ब्राह्मण हो त्यो, कस्तो खालको, बिहान नुहायो कि नुहाएन, नुहाउँछ कि नुहाउँदैन, के खान्छ के खाँदैन होइन। यसै प्रकारले मासु मदिरा इत्यादिहरू मारकाट गर्ने, त्यस्तो अशुद्ध अपवित्र अज्ञानी होइन, जान्दै नजानेको ब्राह्मण हो कि के हो, मेरो बाहुन मेरा पितादेखि पुज्दै आएको पित पूज्य बाहुन भन्यो, बस त्यो चाहिँ जस्तो प्रकारकै गमार होस् त्यसैद्वारा पूजा गराउँछौँ। के जान्छ त्यो, केही पनि जान्दैन, झन् खतम। अब यी सबै विधिहरू पुगेनन् भने यज्ञ पूजा भन्ने चिज त्यसरी सफल हुँदैन। यो कुरालाई जान्नुपर्छ। हरेक चिज मैले पूजा गर्नु छ भने यो मेरो फलका निमित्त हो, अर्काको भरोसा गर्नै हुँदैन। आफूले मात्रै आफ्नो हातले जति सकिन्छ शुद्ध पवित्र सबै चिजहरू बनाएर गऱ्यो भने बल्ल पूजा हुन्छ। अर्का भरोसा पऱ्यो भने जसरी होटलमा खाने मान्छेहरू यहाँ शुद्ध शाकाहारी पाइन्छ भनेर लेख्या हुन्छ त्यहाँ बोर्ड, होटलमा गएर शुद्ध पाइन्छ त? होटलमा तपाईँहरू भगतजीहरू आउँछन्, उनीहरू त्यहाँ मिठो शुद्ध खान्छन् पवित्र खान्छन् भनेर तपाईँको होटलमा ऊ के खानलाई शुद्ध बनाइदिन्छ र? उसको त व्यापार हो, उसले त जे जस्तो पनि बनाइदिन्छ, बस शुद्ध हो भनिदिन्छ। भनेको भरमा तपाईँले गइदिएर विश्वास गरेर खाइदिनु भने तपाईँ शुद्ध हुनुहुन्न, तपाईँको धर्म गयो भने यी कुराहरूलाई चाहिँ जान्नुपर्छ। सबभन्दा आचार, त्यसो भने शास्त्रले के भनेको भन्दा आचार प्रथमो धर्म, पहिला आचार विचार गरेर भित्र कसरी शुद्धि गर्ने, बाहिर कसरी शुद्धि गर्ने, कुन चिज उपयुक्त हो कुन चिज उपयुक्त हो, शास्त्रले के भनेको छ के नगर्नु भनेको छ, यी कुरा खोजी खोजिकन गर अनि मात्रै थोरै गरे पनि हुन्छ, धेरै गर्नु पर्दैन। वाजपेय फलम लभेत भन्नुको तात्पर्य अब यत्र यत्र वाजपेय यज्ञ कहाँ गरेर एउटा सत्यनारायणको कथा गर्न जान्दैनौँ हामीहरू, सत्यनारायणको पूजा लगाउनलाई जान्दैनौँ, त्यसको विधान के हो, त्यसको तरिका के हो, का उहाँ कहाँ कलपट्ठ भन्यो के के भन्यो, त्यहाँ बोका राँगा काटिने ठाउँमा गएर सत्यनारायणको कथा लगाउनु। जुन नारायण चाहिँ माहिंसात सर्वजन्तुनि नारायण परा वेदा, वेद नारायण परायण छन्, ती वेदहरूले माहिंसात सर्वजन्तुनि मन वचन कर्मले पनि कसैलाई पीडा नदेऊ भन्छ शास्त्रले। अब उहाँ चाहिँ रात दिन मारकाट भइरहेको छ, त्यो ठाउँमा गएर नारायणको कथा सुनाउँछ अरे। ल हेर्नुहोस् त, अब यस्तो हालत छ, नारायणको कथा सुनाएर त्यहाँ के भने यस्ता यस्ता कुराहरू छन्। यी सब कुराहरू के हुन् त भन्दा आचारभित्र पर्दछन्। आचारको शुद्धि भएन भनेदेखि त्यो व्यक्तिले गरेका धर्म कहीँ काम लाग्दैनन्। पहिलो शुद्धिको आचरणको ख्याल गर्नुपर्दछ। अनि कहिलेकाहीँ हामीहरूलाई भन्छन् क्या मान्छेहरू, यी वैष्णव भएकाहरू यी ठाडटिकेहरू काम लाग्दैनन्, हाम्रो हातको खाँदैनन्, आफूलाई ठुलो मान्छन्, हाम्रो हातको खाइदिए पो हामी पनि राम्रो मान्थ्यौँ भने। अब खान त खाने नखाने भने होइन, हामीले किन नखाने, बिचरा कोही खान दिन्छ भनेदेखि सित्तैमा खान पाएको को खाँदैन, सबै खान्थे खान त, तर खान दिने तरिका पनि हुनु पऱ्यो नि, मिठो मिठो गरेर त दिन्छन् तर उनको मिठो अलगै हुन्छ। एक दिन के भयो भने यहाँ नहर किनारीमा यो मजगाउँमा एक दिन कृष्ण मन्दिर छ, त्यहाँ कसैले देख्नुभयो होला, त्यहाँ कृष्ण मन्दिरमा कथा भयो, सप्ताह भयो। अब त्यहाँका मान्छेहरूले के भन्यो भने गुरुजी अरू त के खानुहुन्न, पानी हामीले सर्बत बनाउँछौँ, सर्बत त खाइदिनुहोस् भन्न लाग्यो। अब ज्यादै गर्न थाले, खाइदिउँला नि त सर्बत के बिग्रियो, बनाउनु नि त शुद्ध बनाएर ल्याउनु सर्बत भनेर विचार गरेर बनाउँदैन भनेर हामीलाई थाहा थियो नि त, अनि त्यही पनि बनाएर ल्याउनुहोस् भन्यो त। अब के गरे त भन्दा त्यो सर्बत बनाउन गए। हेर्नुहोस् है, सर्बत बनाउन गए त कहाँ गए त भन्दा त्यो नहरका किनारीमा भैँसी बाँधेका हुन्थे सबै गाई भैँसी, सबै नहर किनारे बाँध्छ नि आफ्ना गाई भैँसीहरू, नहर किनारीमा भैँसी बाँधेका, त्यो भैँसीलाई खोले खुवाएको बाल्टी थियो होइन, अनि त्यो खोले खुवाएको बाल्टी नहरमा गएर हातैले त्यो माटो पनि नलगाइकन पखाल पुखुल गरेर ल्याए। त्यस पछाडि अनि धाराबाट पानी थपेर त्यसैमा कागती र चिनी हाले त्यसमा र अनि सर्बत बनाएर लौ खानुहोस् भनेर लिएर आए। अब बल्ल भन्ने मौका मिल्यो, हो यही कारणले खाँदैनौँ हामीहरू, किन खाँदैनौँ, तपाईँको त्यो खोले भैँसीले खोले खाने बाल्टीमा के के हाल्नुहुन्छ तपाईँहरूले भनेर सोधे। के के हाल्छन् त त्यहाँ भन्दा छोराछोरीले खाएको जुठो पनि त्यहीँ छ, आफ्ना जुठा थाल पनि त्यहीँ छन्, सारा दुनियाँभरिको बचेको कुचेको पनि त्यहीँ छ, फोहोर मैला जम्मै जति छ त्यही हाल्यो। त्यस पछाडि त्यो खोले पकायो, गाईलाई खुवायो, त्यो सारा संसारको जुठो बाल्टी। अनि त्यसमा चाहिँ उनीहरूले हात पानीले मात्रै पखालेर त्यो शुद्धि भयो त। अनि त्यस्तो बाल्टीमा तपाईँ सर्बत बनाएर ल्याउनु भयो, कसरी खाने? त्यो त भैँसीले पनि खाँदैन, त्यस्तो त मान्छेले त अलिकति जान्ने मान्छेले कसरी खाला, यो त खानेकुरा भएन। अनि शुद्धिको तरिका हुन्छ नि त, शास्त्रले बताएको छ कुन भाँडो अशुद्ध भयो भने कसरी शुद्धि गर्ने भन्ने नियम हुन्छ। जसरी तपाईँको फलामको भाँडो, स्टिलको भाँडो अशुद्ध भयो भने अथवा त्यस्ता प्रकारका भाँडो अशुद्ध भयो भने तिनलाई चाहिँ के भनेको छ त, तताएर, आगोमा तताएर मात्रै शुद्धि हुन्छन्, बिना आगोको फलामको भाँडो कहिल्यै शुद्ध हुँदैन है। भस्मना शुद्धते काँस्यम, तपाईँको काँसाको भाँडो यदि अशुद्ध भएको छ भने त्यसलाई खरानीले नमाजुन्जेलसम्म अरू जेले माझे पनि शुद्ध हुँदैन। भस्मना शुद्धते काँस्यम ताम्रम अम्लेन शुद्धते, तामाको भाँडो अशुद्ध भयो भनेदेखि अमिलो चुक र अनि त्यस प्रकारले नुन मिसाएर त्यसले चाहिँ नमाजुन्जेलसम्म तामाको भाँडो अशुद्ध भएको छ भने शुद्धै हुँदैन। अनि त्यस्तै प्रकारले कुन धातुको भाँडो हो त्यो भाँडोलाई शुद्धि गर्न केले गर्नुपर्छ त्यो आचरण उनलाई थाहा नै छैन। अनि त्यस्तै अशुद्ध पानीले मात्रै पखालेर शुद्ध त हुँदैन। अनि यस कारणले हुँदैन। तपाईँहरू पहिला आचरण सिक्नुहोस्, तपाईँहरू नियम सिक्नुहोस्, शुद्ध पवित्रता जान्नुहोस्। अनि त्यो जानेपछि कसैका हातको पनि किन नखाने, सबैको हातको खाने नि किन नखाने, नखाने भन्ने के हुन्छ र, सबै त मान्छे हुन्, सबै बिचरा हुन्। तर बिग्रियो कहाँनिर त भन्दाखेरि अज्ञानताले बिग्रियो, आचरण तले बिग्रियो, शुद्धि अशुद्धि थाहा पाएनौँ हामीले, हाम्रो अज्ञानले गर्दा दूरी बढ्यो, एक आपसमा दूरी बढेको मात्रै हो, त्यो बढाएको होइन कसैले, त्यो द्वेष इत्यादिहरू होइन, त्यो कुरा बुझ्दैनौँ हामीहरू त। अनि अब तँ खाँदैनस् भने म के कम भनिदियो बिचरा, अब गर्ने के त्यसलाई, म के कम भन्छ, अब म के कम उही जान्दैन, उही म के कम भनेर झन् अझ टाउको ठाडो गर्छ भने नोक्सान कसको हुने हो त? नजान्नेको नोक्सान हुने हो नि, जान्नेको त केही नोक्सान हुँदैन। त्यसो भने जान्नेले भनेका कुराहरूलाई चाहिँ आफ्नो जीवनमा हो, यो त सत्य हो नि त, यो मैले पनि पालन गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ, हो यस्तो हुन्छ। त्यस कारणले यस्तो गर्नु, एकादशी कृष्ण कामिकेति यो काम तस्य श्रवण मात्रेण वाजपेय फलं लभेत् तस्याम तु पूजये देवम शङ्खचक्र गदाधरम। आजका देवता को हुन् भनेको थियो त त्यो एकादशीमा पूजा गर्नुपर्छ कसको? एउटा यस्ता देवता जसले शङ्ख चक्र गदा पद्म धारण गर्छन्, पीताम्बर धारण गर्छन्, माता लक्ष्मीजीलाई साथमा राख्छन्, सबैको कल्याण गर्नका निमित्त कृपामय दृष्टिले सबैलाई हेरिरहन्छन्, त्यस्ता भगवानको ध्यान गरेर पूजा गर्नु आज भन्नुभयो। आजको पूजा गर्ने देवताको त शङ्ख चक्र गदाधरम, शङ्ख चक्र गदा पद्म धारण गर्ने चतुर्भुज नारायण भगवानको चाहिँ आज स्मृति गरेर पूजा गर्नुपर्छ, अर्चना गर्नुपर्छ भन्नुभयो होइन। तस्य श्रीधराख्यम हरिम विष्णु माधवम मधुसूदन, त्यो चतुर्भुज भने को हो त, त्यसको नाउँ छ कि केही छैन भन्दा नाम छन्, धेरै छन् नाम। श्रीधर भनिन्छ तिनलाई। श्रीधर भनेको श्री भनेको लक्ष्मी, लक्ष्मीजीलाई आफ्नो वक्षस्थलमा निरन्तर धारण गर्नेवाला र आफ्नो आराधना गर्ने व्यक्तिका घरमा कहिले पनि श्री सम्पदाको कमी नराख्ने, सबै चिज कृपापूर्ण दृष्टिले हेरेर तिनीहरूका सारा आपत्तिहरूलाई दूर गर्न सक्ने श्रीधर नाम हरि नाम हो उनको, हरि नाम हो, तिनको पूजा गर्नु। चतुर्भुज को हुन् त? हरि हुन्, श्रीधर हुन्। हरि भनेका को हुन् त? हरति सर्वेषां पापम तापम रोगम शोकम दुःखम दारिद्र्यम संसारार्णवम इति हरि। जसले जुन भगवानको आराधना गर्नाले हाम्रा पाप ताप रोग शोक दुःख दारिद्र र जन्म मृत्युको घोर चक्र पनि छुटेर हामी निरन्तर दिव्य आनन्दले परिपूर्ण भएर बस्न सक्छौँ, त्यो सामर्थ्य हामीलाई प्राप्त हुन्छ। हो ती भगवानको नाम के हो त? हरि। यस्ता हरिको पूजा गर्नु, आज श्रीधरको पूजा गर्नु, विष्णुको पूजा गर्नु भने विष्णु भनेका को हुन्? विष्णु भनेको वर्धते वार्धयते इति विष्णु, आफू पनि बढ्ने र अरू सबैलाई पनि बढाउने, घटाउने होइन। यहाँका देवताहरू के गर्छन् त भन्दा घटाउँछन्। जुन देवता हामीले पूजा गर्छौँ नि ती देवताले घटाउँछन्। तपाईँहरूले अहिलेसम्म एउटा कुरा अर्को पनि बुझ्नु होला, यी देवताहरू यति स्वार्थी छन् कि आफूलाई चाहिने कुरा दिएन भने त्यो देवताले तपाईँको कुनै कुरा सुन्दै सुन्दैन। तपाईँसँग जिन्दगीमा केही नमागिकन सित्तैमा जुम्मै कुरा दिनेवाला को हो त भन्दा विष्णु मात्रै हो, अरू कोही दिँदैन। तपाईँ विचार तपाईँका देवतालाई पूजा गर्ने उहाँ जानुहुन्छ तपाईँ आफ्ना देवता कहाँ, हे देवता मेरो यो काम गर्दै म तँलाई एउटा बोका दिउँला अथवा एउटा त्यहाँ सत्यनारायणको कथा गरिदिउँला, तँलाई ध्वजा चढाउँला अथवा तँलाई यो दिउँला भनेर तपाईँ भाकल गर्नुहुन्छ र त्यो पाउँछु भनेर मात्रै ऊ तपाईँको काम गर्ने हो। व्यापारी हुने देवता सबै व्यापारी जस्ता क्या लेनदेन गर्नेवाला। तर भगवान्ले तपाईँ हामीसँग कहिले केही माग्नु भएन। म बताउँछु कसरी माग्नु भएन भन्दा, तपाईँ हामीलाई यति राम्रो हेर्ने आँखो कसले दिएको? कुनै देवताले दिएको? भगवान्ले दिएको। यति राम्रो हेर्ने आँखो दिए, मैले दिएको आँखोले चाहिँ हेर्दैछस्, ल्या त्यो आँखोले हेरेको बदलामा मलाई यति पैसा दे, यति कर दे भनेर कहिले माग्नुभयो? कहिले आउनुभयो? कहीँ कहीँ दूत मान्छे पठाउनु भयो, कर्मचारी पठाउनु भयो? छैन। यति राम्रो सुन्ने कान दिनुभयो, हेर्नुहोस् त, कसले दिए हो? कुनै देवताले दिएको हो? भगवान्ले दिएको। यति राम्रो कान नभइदिए अब आज हामी एकअर्काका कुरा कसरी सुन्थ्यौँ, कसरी व्यवहार गर्थ्यौँ? यो यति राम्रो दिएर मैले यस्तो कान दिएँ तँलाई, त्यो कानको बदलामा मलाई दिए भनेर कहिले आए त? आएन। यति राम्रो नाक, यति राम्रो जिब्रो, यति राम्रो हात गोडा, मन बुद्धि, यस्तो शरीर, यति राम्रो पृथ्वी, यति राम्रो सूर्य, बत्ती बालेको एउटा बत्ती बाल्यो भने उहाँ 2 महिना तपाईँले बिजुलीको बिल तिर्न नजानुहोस् त, लाइन काटिदिन्छ। सूर्य भगवान् त्यति राम्रो, रातिका लागि चन्द्रमा, कति उज्यालोका साधनहरू कति बनाइदिएको छ भगवान्ले, तर त्यो उज्यालो दिएका बदलामा केही माग्न आउनुभयो? आउनु भएन। यति राम्रो पृथ्वी, अन्न उब्जाइदिएको छ, अन्न दिएको छ, खाना दिएको छ, यति राम्रो श्वास फेर्नका लागि वायु दिएको छ, हावा, कहिले त्यो हावा बिना जो हामी एक मिनट हावा बन्द हुने हो भने हामी बाँच्नै सक्दैनौँ, त्यसको कहिले कर उठायो? उठाएकै छैन। भनेपछि निस्वार्थ रूपमा केही नमागिकन केवल हाम्रो भलाइका लागि दया गरेर सबै चिज सित्तैमा दिने भनेको भगवान् मात्रै हो, अरू कुनै देवता सित्तैमा दिँदैन। यो कुरा बुझ्नु होला, कुनै देवताले पनि दिएको बदलामा केही न केही मागिहाल्छ, केही न केही मागिहाल्छ। तपाईँले आफूले आफ्नो इच्छा पुरा गर्नलाई तपाईँलाई उसले गुमराहमा राखेको हो। त्यस्ता छन् देवता। यो स्वरूप हामी बुझ्दैनौँ र आहा मेरो देवता भनिदिन्छौँ। अब गर्ने के, यस्ता स्वार्थीहरू छन् देवता। त्यसैले देवताको भाव कस्तो र भगवान् कस्तो यो छुट्याउन सक्नुपर्छ हामीले। अनि को चाहिँ ठुलो, हामी कसका त, हामीलाई कसले पालेको छ, हाम्रो जीवनमा सबभन्दा बढी महत्त्वपूर्ण भूमिका कुन देवताको छ, त्यसलाई चाहिँ चिनेर हामी त्यसको शरणमा जानुपर्छ, त्यसलाई रक्षक मान्नुपर्छ। नभए त रक्षा हुँदैन हाम्रो। ऊ स्वार्थीले के रक्षा गर्ला त? गर्दैन। हो, यो कुरा बुझ्नुपर्छ। उनको नाम विष्णु हो, माधवम माधव हो उनको नाम। मा भनेको लक्ष्मीजी, उनका धव भनेका पति, लक्ष्मीका पति, लक्ष्मीपति भनेका लक्ष्मीका मालिक, सम्पत्तिका मालिक भगवान् हुन्। तपाईँ सुखी हुन चाहनुहुन्छ, धनी हुन चाहनुहुन्छ, अब पूजा गर्नुहुन्छ भूत प्रेत पिशाचहरू। अनि भूत प्रेत पिशाच लक्ष्मीपति हुन् र धनपति हुन्, उनीहरू त धनपति होइन। अब धनपतिको पूजा गरेको धन देला त, अब धनपति नै छैन भनेपछि उसले कसरी धन देला त? अब उसबाट हामी चाहिँ छोरा दे, धन दे, सुख दे, आयु दे, आरोग्य दे भनेर उसको कहाँ धुपबत्ती गर्न जान्छ। अब उसले कहाँबाट देओस्, बिचरा भएको देओस् उसँग, नभएको कुरा कहाँबाट? लक्ष्मी त भगवान्की हुन् नि त। त्यस हुनाले जसले भगवान्को शरणमा जान्छ उसलाई सबै ऐश्वर्य प्राप्त हुन्छन्। माधव हुन्। मधुसूदन भनेका विभिन्न प्रकारका समय समयमा आएका सबै आपत्तिबाट सबैलाई बचाउने भगवानै हुन्। भन्नाले जस्तो कि रावणको आपत्तिबाट बचाउनु को आए त? उनै भगवान राम बनेर आए। कंसको आपत्तिबाट बचाउनु को आए त? उनै भगवान कृष्ण बनेर आए। हिरण्यकशिपुको आपत्तिबाट बचाउनु को आए त? उनै भगवान नरसिंह बनेर आए। हिरण्याक्षको आपत्तिबाट बचाउनका निमित्त उनै भगवान बाराह बनेर आए। हो, शिशुपाल दन्तवक्त्रलाई बचाउन आए। हरेक समय नरसिंह बनेर आए, वामन बनेर आए, मत्स्य, कुर्म, बाराह, हर प्रकारले जति बेला पनि आयो भगवानै आए। अरू कुनै देवताले अवतार लिएको सुन्नु भएको छ? ब्रह्माले कतिचोटि अवतार लियो, शिवले कतिचोटि अवतार लियो, अरू कसैले कतिचोटि अवतार लियो, कुनै देवताले कहाँ, इन्द्रले कतिचोटि लियो, तपाईँका इष्ट देवता, कुल देवता, भूत प्रेत पिशाचहरूले कतिचोटि अवतार लिए बचाउनका लागि कहाँ आयो त? कसैलाई बचायो त? सकेन। भनेपछि यो कुरा जान्नुपर्छ। यसरी मधुसूदन जति पनि बेला संसारमा दुष्ट अधर्मबाट हामीलाई आपत्ति आउँछ त्यसबाट रक्षा गर्न भगवानै आउँछन्, भगवान्भन्दा बाहेक अरू आउँदैनन्। यो कुरा बुझ्नु। तस्यां तु पूजयेत् देवं, यसरी गर्नु। यजेत ध्यायते यो वै तस्य पुण्यफलं शृणु। यस्ता भगवान नारायण, श्रीधर, मधुसूदन, हरि, विष्णु, माधव, चतुर्भुज, शंखचक्र, गदा पद्मधारी लक्ष्मी माताको साथमा विराजमान रहेर दिव्य पीताम्बर वनमाला आदि धारण गर्दै मुसुक्क हाँसेर मेरा प्रजा हुन्, यी मेरा सन्तान हुन्, यिनलाई कुनै प्रकारको दुःख हुनु हुँदैन, यिनलाई खानामा कमी हुनु हुँदैन, लाउनुमा कमी हुनु हुँदैन, कुनै चिजको आपत्ति पर्नु हुँदैन, यिनको जीवन सहज हुनुपर्छ भनेर हाम्रो कल्याणका लागि निस्वार्थ रूपमा केही नचाहेर आफ्ना छोराछोरीहरूलाई बुवा आमाले दया गरेर पाले जस्तै गरी पाल्नेवाला भगवानको ध्यान गर्नु मनमा भन्यो। यस्ता यति दयालु को हुन सक्छ भनेर यसरी ध्यान गर्नु भन्यो। त्यसको फल के हुन्छ? न गङ्गाम न काश्याम वै नैमिषे न च पुष्करे तत्फलम समभावनति यत्फलम विष्णु पूजनात् भन्यो। त्यो भगवान विष्णुको आराधना गर्दा जति महान फल प्राप्त हुन्छ त्यति फल चाहिँ न गङ्गा स्नान गरेर प्राप्त हुन्छ, न काशीवास गर्नाले प्राप्त हुन्छ, न नैमिषारण्यमा गएर हुन्छ, न पुष्करमा गएर हुन्छ। जति फल भगवान विष्णुमा ध्यान लगाउनाले आफ्नो आराध्य आफ्नो रक्षक भगवानलाई बनाउँदा जो फल प्राप्त हुन्छ त्यो अरूतिर पाइँदैन। मान्छे भन्छन् काश्याम मरणान मुक्ति, काशीमा गएर त मर्नाले मुक्ति हुन्छ, काशीवास गर्नुपर्छ, मऱ्यो भने तेरो काशीवास हो भन्छौँ, आशीर्वाद दिँदाखेरि होइन, त्यसो भन्छौँ। तर त्यो काशीमा बसेर मुक्ति हुने होइन, भाव शुद्धि भएको छैन भने, विचार शुद्धि भएको छैन, निर्णय भएको छैन, असलियत के हो धर्मको त्यो पत्ता लागेको छैन भने काशी बसेर मुक्ति हुँदैन। एउटी आमा काशी बस्न गएकी थिइन् क्या, त्यसै गरी काशी बस्न गयो भने कोही रहन्छ केही रहन्छ, अलिकति भएको यसो आफ्नो भागमा परेको बेचबिखन गरेर गइन् त्यहाँ काशीमा। अब काशीवास गर्छु, उतै बस्छु, उतै मर्छु, भइहाल्यो, काशीमा मरे मुक्ति भइहाल्छ भनेर 30-40 हजार कति भएछ र आफ्नो पोको पारेर त्यति बस कसैलाई सबै अरूका रिसले काशी गएछिन्। त्यो आफ्नो भएको आफ्नो भाग जिउनी भाग भन्छ नि, त्यो लगेर गएछिन्। अब गएन काशीमा त डर त हामीलाई सधैँ डर भइरहन्छ। कस्तो डर हुन्छ, मरिहाल्छु भोलि के खाउला, कति दिन पो बाँच्नु छ, थोरै छ, पुग्ने हो कि होइन, जिन्दगीभरि काहीँ दुःख पो पाउँछु कि, यो चिन्ता भइरहन्छ। पैसा थोरै देखिन्छ जहिले पनि, आफूसँग भएको जति धेरै भए पनि कमै देखिन्छ, उता जीवन चाहिँ लामो देखिन्छ र जीवनका दुःखहरू चाहिँ धेरै देखिन्छन्। त्यसो भएको हुनाले के हो त, ऊ बिचरा अब 40,000को मात्रै पोको छ, अब त्यो कहिले सकिन, त्यो खर्च गर्नु हुँदैन भने पोको पारेकी छन्, एउटा मन्दिरमा गएकी छन्, झाडु लगाउँछन्, पूजा गर्छन्, के के गर्छन्, त्यसै गरी बसेर सकेसम्म त्यो पैसा चाहिँ खर्च नगर्छन्, मुठी पारेकी पारेकी छन्, लोभ त भइहाल्यो धेरै, अब खर्च भए सकिएला कहाँ जाउँला भनेर बिचारे अब त्यसो गर्न लागिन्। अनि त्यस पछाडि के भयो त भन्दा एकजना महात्मा, अब काशीमा कस्तो हुन्छ भने तीर्थहरूमा प्राय गरेर कतिपय महात्माहरू ब्रह्मचारीहरू सधैँ भिक्षा मागेर मात्रै जीवन चलाउने हुन्छन्, अरू केही नगर्ने, भिक्षा माग्यो एक गाँस पेट कतिले भरिन्छ त्यति गर्यो। अनि त्यसपछि गङ्गाजीको किनारमा बस्यो, आनन्दसँग भगवान्को मन्त्र जपेर बस्छन्। भोलिपल्ट फेरि यसो दुई चार घरमा फेरि भिक्षा माग्यो खायो, अनि त्यतिले पेट भरेर कसैको केही नकमाउने न कसैलाई दुःख दिने त्यस्ता महात्माहरू हुन्छन्। अब त्यस्ता महात्माहरूमा एकजना महात्मा सधैँ त्यो मन्दिरमा पनि तिनले आमाले झाडु पोछा गर्दै गरेको एउटी आमै त्यहाँ बसेकी देखेर कहिले केही भिक्षा दिन्छन् कि भनेर सधैँ आउँदो रहेछन्। आउने बित्तिकै त दरवाजामा नारायण भनेर बोल्ने भयो त जय श्री नारायण भन्यो भने ऊ त भित्र लुकिहाल्ने रहेछ। कहिले फेला नपर्ने ती आमै त दिनुपर्ने भनेर क्या, पैसा सकिने हो भनेर दान गर्नुपर्ने त्यो ब्रह्मचारी आउँछ माग्नु भनेर कहिले फेला नपर्ने, सधैँ ऊ आउने बिचरा नारायण भने ऊ लुकिहाल्ने भित्र। यी आमै कहिले पनि भेटिँदैनन्। अब एक दिन अलिकति छिटै जानु पऱ्यो भनेर ती महात्मा पनि अलि छिटै आएछन्। अलि छिटै आएर बिचारी झाडु लगाउँदै लगाउँदै बाहिर पुगेको रहेछन्, बाहिरै देखे, बाहिरै देखेपछि नारायण भनेर बोल्यो, ऊ पुछा लगाउँदै थिएन क्या, त्यो झाडु यसरी कपडाको निचोरेर पुछा लगाउँदै थिइन् बाल्टीमा। नारायण भनेको त यो मुडकटे त बिहानै आइहाल्यो, आज त अरू दिन त लुक्थे, आज त कहिले आइहाल्यो भनेर रिसाएछन् र भिक्षा देऊ भन्दाखेरि त्यही त्यो पुछा लगाउँदै गरेको पोतो हुन्छ नि, त्यो पोतो त्यही उसका मुखमा हानिदिएछन्, महात्माको त्यो भिक्षा माग्नेको मुखमा हानिदिएछन्। ठिकै छ, केही त दिइन् आज, केही नदिने कहिले नभेट्नेले यति त दिइन् कम्तीमा भनेर बिचरा महात्मा त्यो पोतो लगेर गएछन्। त्यही भिक्षा मानेर त्यही चाहिँ झोलीमा हाले उनले र लिएर गए। अनि लिएर गइसकेपछि गङ्गाजीको किनारमा गए, मजाले त्यो उनले दिएको भिक्षा चाहिँ धोए, त्यो पोतो थियो नि त्यो फोहोर कपडा, त्यसलाई चाहिँ बेसरी धोए, पखाले मजासँग सफा गरे, त्यसलाई सुकाए, त्यसपछि त्यसका चिटाबाटा बनाएर बाती बनाए। बाती बनाएपछि कता कताबाट अरूले दिएको कसैले घिउ तेल इत्यादि के थियो त्यसैमा त्यसलाई मुछेर त्यो बाती लगेर भगवान्को मन्दिरमा ती आमा बिचारी मेरो कल्याण होला भनेर काशीवास गरेकी थिइन्। बुद्धि सुध्रेको छैन, कहिल्यै केही दिन्नन्। अब तिनले चाहिँ दिएको यही भिक्षाले प्रभु म हजुरलाई समर्पण गर्छु र यही भिक्षाद्वारा तिनको बुद्धि बदलिदिनु है। सबभन्दा ठुलो सम्पत्ति भनेकै त्यही बुद्धि हो, त्यही बुद्धि नआएर बिचारी दुःख पाउँदैछिन्। काशीवास त गरिन् तर त्यहाँबाट आएर पनि रित्तै फर्किँदैछिन्। तिनको कल्याण गरिदिनु है भनेर प्रार्थना गरेर भगवान्को उहाँ आरती गर्न लाग्यो मन्दिरमा लगेर। उनले मुखमा हानेको पोतो भिक्षा त्यही त हो नि, उनले दिएको भिक्षा। महात्मालाई दिएको भिक्षा कहिल्यै पनि तपाईँको खेर जाँदैन, किनकि महात्मा आफ्ना लागि कहिल्यै प्रयोग गर्दैन। जे मिलेको छ त्यो भगवान्लाई समर्पण गर्छ उसका नाउँले। बिचरा त्यो दिनेको पनि कल्याण होस्, प्रभु हजुरले त्यसका मनमा बसेर दाता बनेर हजुरले दिलाउनु भयो, यो हजुरको वस्तु हो मैले ल्याइदिएँ भनेर उसलाई उसको कल्याण गर्नुहोस् भनेर त्यही दिनेकै लागि प्रार्थना गरिदिन्छ। त्यति कल्याणकारी हुन्छ दान भनेको। अनि उनले त्यो प्रार्थना गरे, उहाँ मन्दिरमा आरती हुन लाग्यो, यहाँ घरमा चाहिँ ती आमैका पनि मनमा उथल पुथल हुन थाल्यो। भगवान्ले तुरन्तै सुनिहाल्यो, के सोच्न लाग्यो, हे भगवान् म कस्ती अभागिन, सारा दुनियाँ सबै छोडेर मेरो केही रहेन, कोही रहेन, यति अलिकति भएको पैसा त्यतिलाई ल्याएर यहाँ काशीमा मुक्ति हुन्छ भनेर यहाँ आए कि माग्न आएको महात्मालाई ठग्दा ठग्दा यत्र दिन भए। आज बल्ल जबरजस्ती त मौकाले भेट भएर मेरा घरमा भेट भएको थियो, त्यही पनि त्यसको मुखमा मैले पोतो हाने। अब म अभागिनी कहाँ जाउँ भनेर त्यसको त टाउको दुखियाले बिचारीको रन्थनिन थाले। कहाँ भेटाउँ त्यो महात्मा फेरि आउने हो कि होइन, अब भेटाए त म त्यसलाई के गर्दै कसो गर्दै भनेर सोचिरहेको थिएँ। भोलिपल्ट अब महात्माले त थाहा थियो उनलाई यिनको भगवान्लाई समर्पण गरेको कसैले पनि दिएको भगवान् हुन्छ नि, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रेक्षति, प्रेमले यदि कसै व्यक्तिले कुनै चिज पत्र पुष्प फल जल केही पनि दिन्छ भने अस्नामी प्रेतात्मा, त्यो चिज मैले स्वीकार गरेर त्यो स्वीकार गरेको बदलामा मैले त्यसको जीवन बदलिदिन्छु भन्नुहुन्छ। भगवान्को सङ्कल्प हो। भगवान्मा समर्पण भएको एउटा तुलसीको एक पत्ता मात्रै पनि हामीले प्रेमले भगवान्लाई अर्पण गरेका छौँ भने त्यसले हाम्रो जीवनमा पूर्ण परिवर्तन आउँछ, हाम्रो बुद्धिमा पूर्ण परिवर्तन आउँछ, हाम्रो जीवन सकारात्मक बन्दछ। उनको मनमा त्यो परिवर्तन आएर महात्मालाई थाहा थियो, आयो उनी पनि बिहानै भेट्न त महात्मा आउने बित्तिकै त गइन् र घ्याप्पै अँगालो हालेर ग्वाँ ग्वाँ गरेर रुन लागिन्। म कस्तै अभागिनी हुँ, मेरो जीवन त बर्बाद रहेछ, मसँग भएको मेरो कल्याण कसरी हुने हो महात्माजी, ल बताउनुहोस्, मसँग भएको यही हो, यसैका कारणले गर्दाखेरि म यसरी हजुरलाई अहिले यही सकिन्छ र म के खाउँला भन्ने मेरो बुद्धिले यसो भयो, ल यो म हजुरका जिम्मा लगाइदिन्छु, मेरो कल्याण कसरी हुने हो भनेपछि महात्माजीले त्यो चाहिँ वेङ्कटेश भगवान्को सेवामा लगाइदिनु हो उनको पैसा। बाँकी चाहिँ मन्दिरका व्यवस्थापकहरूले जीवनभरि आजीवन तपाईँलाई यहाँ बस्न खान, मरेपछि तपाईँको सत्कार हामी गरिदिन्छौँ भनेर जिम्मा लिए। कति आनन्दसँग अब भक्ति सेवा गरेर बसिन् भने काशीमा बस्नाले मुक्ति हुने होइन, त्यहाँ गएर कुरो बुझ्नाले मुक्ति हुने हो। जबसम्म कुरो बुझिँदैन बिचारे त्यहाँ बसेर पनि उनी कति दुखी थिइन्, आज कुरो बुझिन्, एउटा महात्माका हात पर्यौँ, महात्माले उनको जब मङ्गलाशासन गरिदिनु भयो, यिनको जीवन सफरोस् भनेर भगवान्सँग प्रार्थना गरिदिनु भयो। महात्माले गरेको प्रार्थनाद्वारा उनमा बुद्धि आयो र त्यो बुद्धिद्वारा उनी कल्याणको बाटोमा हिँडिन्, भगवान्को शरणागत बनेर त्यस प्रकारले भगवान्को सेवा गरेर बसिन्, आजीवन त्यस प्रकारले मुक्ति पाइन्। भनेपछि यस्तो हुन्छ। त्यसो हुनाले हामी कर्म गरेर फल पाउने भन्छौँ, त्यसरी होइन, भगवान चिनेर फल पाउने हो, फलदाता परमात्मा। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फल दिने त म हुँ भनेर भगवान भनिराख्नु भएको छ। हामी फल खोज्न अन्त जान्छौँ, अब अन्तबाट फल चाहन्छौँ, त्यो फल मिल्दैन। त्यसैले चाहे गङ्गा नुहाउनुहोस्, चाहे जेसुकै गर्नुहोस्, काशीवास गर्नुहोस्, कुरुक्षेत्र नुहाउनुहोस्, यी चिजले हुने होइन। यी चिज त के हुन् त भन्दाखेरि कुनै दिन यस्ता क्षेत्रमा गएपछि कोही न कोही राम्रो ज्ञानी साधुसँग यिनीहरूको भेट होला, उनीहरूसँग यिनको कुराकानी होला, यिनले उनीसँग कुराकानी भएपछि यिनको दिमाग चम्केला र यिनले चाहिँ सत्यतालाई पत्ता लगाउलान् र सही बाटो यिनले हिँड्न सक्लान् भनेर सत्सङ्ग पाउने उपायहरू मात्रै यी बताएको हो। यी कर्म मात्रै गरेर हुँदैन। जबसम्म तपाईँ हामीले सत्सङ्ग पाउँदैनौँ र सत्सङ्गद्वारा आफ्नो अन्तःकरणको शुद्धि गर्दैनौँ, भित्रबाट आफ्नो विचारको शुद्धि गर्दैनौँ, तबसम्म जति कर्म गरे पनि हुँदैन। यी कर्म गराउनुको मतलब के हो त भन्दा यो कर्म गर्दै जाँदा गर्दै जाँदा राम्रा ठाउँमा काहीँ पुग्ला र राम्रो कुरा सुन्ला र यथार्थ कुरा सुनेर त्यसको दिमागमा ज्ञान आउला र त्यसले त्यो ज्ञान अनुसारको जीवनशैली बनाएर आफूलाई सही बाटो हिँडाउला भनेर मात्रै यो भनिएको हो। यसरी बुझ्नुपर्छ। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे, केदार क्षेत्रमा कोही केदारमा बस्छन्, कोही कुरुक्षेत्रमा बस्छन्, कोही होइन। यसै प्रकारले तत्फलम समवाप्नोति यत्फलम कृष्ण पूजनात्। यो एकादशीको दिन आज चतुर्भुज भगवान श्रीमन्नारायण प्रभुको चिन्तन गरेर भगवानमा तुलसी अर्पण गर्नाले जो फल प्राप्त गर्छन् त्यो अरू कुनै तीर्थले पाउँदैन। सारा तीर्थ भगवानका चरणमा छन्, यो बुझ्नुपर्छ। विश्व ब्रह्माण्डका 3.5 करोड तीर्थहरू भगवानका चरणमा भएको हुनाले तीर्थास्पदम ध्येयम सदा सवित्री ध्येयम सदा परिभवग्न अभिष्ट दोहम तीर्थास्पदम शिवविरञ्चि नुतम शरण्यम। भगवानका चरणलाई के भनिन्छ? सधैँ ध्यान गर्न योग्य को हुन् त भन्दा भगवानका चरण। ध्येयम सदा परिभवग्न, परिभव भनेको यो संसारको आधिदैविक, आधिभौतिक, आध्यात्मिक जति किसिमका पनि दुःख हामीलाई आएका छन् ती सबै दुःख काट्ने भगवान। ध्येयम सदा परिभवग्न अभिष्ट दोहम, हामीले चाहेका कुराहरू सबै पूर्ति हुने, सबै चिजहरू पुरा गर्ने भगवान। अभिष्ट दोहम तीर्थास्पदम भनेको सारा 3.5 करोड तीर्थ भगवानका चरणमा बस्छन्। त्यस हुनाले मन्दिरमा आएर तीर्थ लिने भन्नुहुन्छ नि तपाईँहरू, चरणामृत भन्छौँ, कोही कोही तीर्थ भन्छौँ होइन। त्यो तीर्थ भनेको के हो त? तपाईँले भगवानको मन्दिरमा आएर दिनदिनै भगवानको शालिग्राम भगवानको स्नान गरेको त्यो तीर्थ लिनुभयो भने त्यो तीर्थ भनेको 3.5 करोड तीर्थमा प्रत्येक दिन गएर आचमनी गर्दा जो फल प्राप्त हुन्छ त्यो यहाँ एक दिन यसो मन्दिरमा आएर तीर्थ लिएर परिक्रमा गरेर भगवानलाई ढोगेर जाँदा त्यति फल प्राप्त भने तीर्थास्पद हो भगवान भने। तीर्थास्पदम शिव विरञ्चिनुतम, शिव ब्रह्मा जस्ता महान देवताहरूले पनि निरन्तर आफ्नो कल्याणका निमित्त चरणमा शिर राखेर यस प्रकारले नमन गरिएका भगवानका चरण हुन्। ब्रह्मादिहरूले त्यसो गर्छन् भनेपछि शिव विरञ्ची नुतम शरण्यम, शरण जान योग्य अर्थात् रक्षक, रक्षा गर्न सक्ने सामर्थ्य भएका चरण हुन्। अब तिनै चिनेको छैन अनि त्यसपछि कहाँबाट कल्याण हुने हो त? ती चरणको त्यसरी चिन्तन गर्नुपर्छ भनेको। ससागर वनोपेताम यो ददाति वसुन्धराम गोदावरीयाम गुरौ सिंहे व्यतिपाते च गण्डके न तत् फल स्वभावनं यत् फलं कृष्ण पूजना।
पुरै समुद्रदेखि लिएर हिमालय पर्यन्तको जम्मै जमिनको कोही मालिक छ र त्यो जम्मै जमिन कुनै एउटा सुयोग्य ब्राह्मणलाई त्यो जम्मै जमिन दान गरिदिन्छ भनेपछि त्यसलाई कति फल प्राप्त होला भने त्यो फल पनि भगवान श्रीकृष्णको तुलसी दलले अर्चना गरिदिँदाखेरि प्राप्त हुन्छ। त्यही फल कति सजिलो छ, कसलाई मिल्ने हो र त्यहाँ? यहाँ एक कट्टा जमिन नपाएर मान्छे मरिरहेका छन्। समुद्रदेखि हिमालयसम्मको जम्मै जमिनको मालिक कोही छ र त्यो जम्मै जमिन चाहिँ एउटा सुयोग्य ज्ञानी ब्राह्मणलाई दान गरिदिँदा उसलाई त्यो पुण्य मिल्छ भने कहाँ मिल्ने हामीहरूलाई भने त्योभन्दा त बरु तुलसी दल लिएर भगवान श्रीमन नारायणको अर्चना मात्रै गरिदिँदा त्यही नै फल प्राप्त हुन्छ। त्यति फल भने त्यो कति सजिलो छ। हाम्रो शास्त्रमा मान्छे भन्छन् कति कति कि है त्यहाँ मन्दिर जहाँ पनि धर्म कर्म गर्दा पनि पैसै चाहिन्छ, अनि पैसै ठुलो हो भन्छ। कहाँ भनेको छ पैसा ठुलो हो भनेर? खोइ त भगवान्लाई तुलसी पत्र छ, कहाँ पैसा लाग्यो त्यहाँ? मनमा ध्यान गर्यो भने पैसा लाग्यो त्यहाँ? ध्यान गर्दा जिब्रो आफ्नो बसमा छ, घरैमा बसी बसी रोटी पकाउँदा पनि श्रीकृष्ण गोविन्द हरे मुरारी मात्रै भन भइहाल्छ भनेको छ। त्यो भने कहाँ पैसा लाग्यो खोइ त? मान्छेको एउटा मती खराब भएको छ, मान्छेका विचार खराब भएका छन्, मान्छेको सोच बिग्रेको छ, मान्छेको सबै चिजहरू बिग्रेको छ, स्तर बिग्रेको छ। त्यसो हुनाले यो कुरा भगवान प्राप्त गर्नका निम्ति पैसा चाहिँदैन, धन चाहिँदैन। भगवानलाई चाहिने के हो त? भक्त्या तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव। भगवान प्रेमको भोको हो। तपाईँ कति प्रेम गर्न सक्नुहुन्छ भगवानसँग? तपाईँ हामीले आफ्नो शरीरसँग जति प्रेम गर्छौँ, आफ्ना श्रीमतीसँग जति प्रेम गर्छौँ, आफ्ना श्रीमानसँग जति प्रेम गर्छौँ, आफ्ना नातेगोतेहरूसँग जति प्रेम गर्छौँ, आफूले कमाएको सम्पत्ति घर इत्यादिहरूसँग जति प्रेम गर्छौँ, त्यसको एक अंश बराबर पनि भगवान्सँग प्रेम गर्दैनौँ। दिनभरिमा 24 घन्टामा 5 मिनट चाहिँ कहिल्यै पनि नछुटाइकन आँखा चिम्म गरेर भगवान्को मात्रै ध्यान गरेर बस्ने कोही हुनुहुन्छ? कसैले सक्नु भएको छ? छैन। जब 24 घन्टामा 5 मिनट भगवान्सँग प्रेम गर्न सक्दैनौँ भने भगवान्ले हाम्रो कल्याण गर्ने कुनै के मुखले गर्ने, के हेरेर गर्ने? कारण हामी नै हौँ। हामी दुःख पाउनुका कारण कोही होइन अरू, हामी नै हौँ दुःख पाउनुका कारण। किनकि हामी जो सुखको खानी हो त्यसको ध्यानै गर्न सक्दैनौँ, त्यसका बारेमा 1 मिनट पनि सोच्नै सक्दैनौँ। मात्र 1 मिनट नछुटाइकन कहिल्यै पनि 1 मिनट चाहिँ आँखा चिम्म गरेर भगवान्का नाउँमा बस्ने कोही हुनुहुन्छ? ल हात खडा गर्नुहोस् त, कोही पनि हुनुहुन्न। ल विचार गर्नुहोस् त। अनि कसरी 24 घन्टामा 1 मिनट भगवान्का नाउँमा दिन सक्दैनौँ? छोरालाई कति सम्झिन्छौँ, श्रीमतीलाई कति सम्झिन्छौँ, श्रीमानलाई कति सम्झिन्छौँ, आफ्नो कमाइ धमाइ कति सम्झिन्छौँ, यताउति नातेगोते कहाँ कति सम्झिन्छौँ, शत्रु मित्रलाई कति सम्झिन्छौँ, तर भगवान् सम्झिँदैनौँ। अनि प्रेम खोइ त? भगवान्मा लगानी खोइ त हाम्रो? चिया मिठो भएन मिठो भएन भनेर मात्रै हुन्छ, गुड हाल न, जति गुड हाले त्यति मिठो हुने, गुड चाहिँ हाल्दै नहाल्ने, मिठो भएन भनेर कराउने अनि हुन्छ त? गुड हाल्नु पऱ्यो। गुड हाल्नु भनेको प्रेम गर्नु पऱ्यो, भगवान्सँग प्रेम गर्नु पऱ्यो। जो यो विकामका काम नलाग्ने चिजमा प्रेम गरेर समय बर्बाद गर्नुको साटो भगवान्सँग धेरैभन्दा धेरै कति सक्छु, 1 घन्टा, 2 घन्टा, 4 घन्टा, 20 घन्टा, 24 घन्टा कति सक्छु, मैले धेरैभन्दा धेरै भगवान्लाई सम्झिने कोसिस गर्नुपर्छ, मैले बदलिनुपर्छ भन्ने भयो भने भइहाल्छ। तर त्यो हामी बदलिन चाहँदैनौँ। यसरी जान्नुपर्छ। त भगवान् श्रीकृष्णको पूजाद्वारा यी सब फलहरू प्राप्त हुन्छन्। कामिका व्रतकारी च उभौ फल उभौ सफलौ स्मृतौ, यो दुइटै कामिका फल एकादशीको व्रत गर्ने र नारायण भगवान्लाई पुज्ने व्यक्ति दुईतिरै सफल हुन्छ अरे। दुईतिरै भन्नाले यो लोकमा शरीर छौन्जेलीसम्म बाँचुन्जेलीसम्म तपाईँलाई चाहिएका इच्छा आकाङ्क्षा भएका कुराहरू, सुख सुविधाहरू अथवा जे तपाईँका इच्छा छन् सहजतापूर्वक जीवन यापन गर्ने के चाहनुहुन्छ त्यो चिज पनि भगवान्ले यहाँ दिनुहुन्छ। किनकि मेरो भक्त हो, मेरो भक्तलाई यहाँ पनि दुःख हुनु हुँदैन भनेर यहाँ पनि चाहिएका कुराहरू पुरा हुन्छन्। भगवान् चिनेन भने यहाँ पनि पुरा हुँदैन, उहाँ पनि पुरा हुँदैन। यदि भगवान्लाई चिन्यो भनेदेखि यहाँ पनि पुरा हुन्छ, भगवान्का कृपाले उहाँ पनि पुरा हुन्छ। त्यस कारणले भगवान्लाई चिन भने एकादशीको अर्थै त्यही हो। अनि प्रसूयमानाम यो धेनु दद्यात सोपस्करम नरः तत्फलम समपाप्नोति कामिका व्रत नरः। गाई ब्याउँदैछ, ब्याउँदा ब्याउँदै आधा बाछो बाहिर निस्केको छ, आधा भित्रै छ। त्यही बेलामा तुरन्त एउटा वेदज्ञ ब्राह्मणलाई बोलाएर तपाईँले गाईको सङ्कल्प गरेर दान गरिदिनु भने त्यसको शास्त्रमा धेरै ठुलो फल बताएको हुन्छ। अब त्यस्तो कहाँ मौका मिल्छ र? एउटा त गाई कतिखेर ब्याउँछ थाहै हुँदैन, गाई ब्याउन लाग्यो भने बाहुन कहाँ मिल्ने हो, त्यस्तो त्यो पनि पाइँदैन। त्यसै बेला ठ्याक्कै दान गर्न कसरी दिन सक्ने, त्यो चाहिँ हुँदैन भनेर अब त्यस्तो प्रकारले सकिँदैन। तर त्यो सकिँदैन भने त्यो फल पनि एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ भन्छ। त्यस्तो फल पनि एकादशीको व्रत। श्रावणे श्रीधरम देवम पूजयति यो नरोत्तम। भगवानलाई श्रावण महिनामा श्रीधरको पूजा गर्ने भने, श्रावणमा श्रीधर भनेको लक्ष्मीको महिना हो। त्यसैले त लक्ष्मीजीको पूजा गर्नुपर्ने। यहाँ त लक्ष्मीको बास उजाडेर शिवजीको पूजा गर्छन्, जान्नुहुन्छ नि, लक्ष्मीको बास उजाडेर शिवजीको पूजा गर्छन् अनि लक्ष्मी चाहन्छन्। कुरा जान्नुहुन्छ, लक्ष्मीको बास कहाँ हुन्छ? लक्ष्मीको बास बेल, बिल्ववासिनी भनिन्छ, बेलका रुखमा लक्ष्मीजीको बास हुन्छ। श्रीफल भनिन्छ बेलको दानालाई, श्रीको लक्ष्मीजीको फल हो त्यो, लक्ष्मीजी हुन् त्यहाँ बस्ने। अब त्यो लक्ष्मीजीको बेलका पत्ता लगी लगिकन शिवजीको पूजा गर्छन् हो। त्यसो हुनाले त लक्ष्मीजी रिसाएको नि त ब्राह्मणहरूसँग पहिला। किन रिसायो त? एउटा ब्राह्मणले के गर्यो त भन्दा मेरा पिताजीलाई नै पिइदियो भन्यो। समुद्रबाट, समुद्रमा जन्मेको नि त लक्ष्मी, समुद्रबाट प्रकट भएको, समुद्रबाट भएको एउटा अगस्त्य मुनिले समुद्र केशवाय नमः नारायणाय नमः माधवाय नमः भनेर 3 आचमनमा पुरै समुद्रै पिइदियो। ए एउटा ब्राह्मणले मेरा पिताजीलाई नै पिइदियो भनेन्। अनि दोस्रो ब्राह्मणले के गर्यो त भन्दाखेरि मेरा श्रीमानका छातीमा लात्ताले हान्यो भन्यो। भृगु ऋषि गएर छातीमा लात्ताले हानेको थिएन ब्राह्मण। अर्को ब्राह्मणले मेरा श्रीमानलाई लात्ताले श्रीमानको अपमान गर्यो। एउटा ब्राह्मणले मेरा पिताको अपमान गर्यो, एउटाले मेरा पतिको अपमान गर्यो, एउटा ब्राह्मणले चाहिँ मेरो बास उजाड्यो भन्यो। बास उजाड्यो भनेको के त भन्दाखेरि बेलको वनमा लक्ष्मीजी बस्ने, बेलको रुखमा त्यही बेलका पत्ता टिपी टिपी शिवजीलाई चढाउने, अनि त्यसो गरेर मेरो बासै उजाड्यो। त्यसो भएको हुनाले यी ब्राह्मणहरूका घरमा कसै यी यस्तो पूजा गर्नेहरूका घरमा जान्न, यिनलाई दरिद्र बनाउँछु भनेर लक्ष्मी रिसाए। भगवान्ले बल्ल बल्ल मनाए मनाएको त्यसो गर्नु हुँदैन, बिचरा यिनीहरू आफ्नो तरिकाले काम गरिरहेको छन्, त्यसो नगर भन्नुभयो र बल्ल बल्ल मानेर आएकी हुन् नभए सब कसैको घरमा आउने थिएनन् लक्ष्मीजी। त्यस कारणले यो जान्नुपर्छ। पूजे तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। जसले श्रावणको महिनामा श्रीधर भगवानको अर्चना गर्न जान्यो त्यो व्यक्तिले सम्पूर्ण देव गन्धर्व पितृ होइन ग्रह नक्षत्र तारा जति छन् सबै देवी देवताहरू सबैको पूजा गर्यो। श्रीधरको पूजा गर्न नजानेकोले कसैको पूजा गरेन। मैले सुरुमा भनेको थिएँ नि, पेटको पूजा गर्न जान्नेले सबै आँखा नाक कान मुखको पूजा गर्यो, जडको पूजा गर्नेले हाँगा पत्ता फलफुलको पूजा गर्यो। त्यसै गरी नारायणको पूजा गर्न जान्नेले जम्मै देवताको पूजा गर्यो। नारायणको पूजा गर्न जानेन भने जम्मै देवताको पूजा गरे पनि त्यसका जम्मै देवता मर्छन्। जसरी पेटमा खाना नदिएर अरू अरू अङ्गलाई मात्रै दिन्छु भन्नेका अङ्ग मर्छन्, जडोमा खाना नदिएर अनि हाँगा पिगालाई मात्रै खाना दिन्छु भन्नेको रुखै सुक्छ। त्यसै गरी नारायणको पूजा नगर्नेको धर्मै सुकेर जान्छ। यो कुरा बुझ्नु भने पुरै धर्म सुकेर जान्छ, रुख सुकेर जान्छ, शरीर मरेर जान्छ, त्यस्तै हुन्छ, जान्नुपर्छ भने हो। यो कुरा जान्ने हो। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरे पूजनीयो यथाशक्ति मनुष्य पाप भीरुभि। त्यस कारणले ए भाग्यमानी मनुष्यहरू हो, ए ऋषिमुनिहरूका कुलमा जन्मेका भारतवर्षका भाग्यमानी मानवहरू हो, प्रयत्नेन सबै प्रकारले प्रयास गरेर भए पनि मन लाग्दैन भने पनि कुरा बुझेर कामिकाका दिन हरिको पूजा गर भन्। हरिको पूजा यथाशक्ति गर, त्यो यति नै गर भन्ने होइन, सुन चाँदी हिरा मोती नै पहाड लगाऊ भने होइन, यथाशक्ति गर। एक पत्ता तुलसी चढाउन सक्छ त्यही गर, त्यो पनि सक्दैनौ दर्शन मात्रै गर, त्यो पनि सक्दैनौ घरैमा बसेर सम्झ मात्रै, याद गर, श्रीधरम श्री हरि शरणम श्री हरि शरणम श्री शरणम श्री कृष्ण शरणम मम श्री कृष्ण शरणम मम भन, कम्तीमा भगवानको याद गर, त्यतिले पनि पुग्छ, केही लाग्दैन खर्च धेरै, त्यो गर्नु चाहिँ पर्छ भने। पाप भीरुभी, पापदेखि डराएका छौँ यदि र पापका कारणले हाम्रो यो दुर्गति भएको छ, त्यसबाट छुट्नु छ, हामीले सुखी हुनु छ भन्ने चाहना छ भने श्रीधर नै उपाय औषधि हो। रोग त लागेको छ, रोगबाट छुट्न पनि छटपटिएका छौँ, तर औषधि खाँदैनौँ भने रोग निको हुँदैन। औषधि भनेकै हो श्रीकृष्ण दिव्य औषधम। शास्त्रले के भने श्रीकृष्ण दिव्य औषधि हुन्, सबै प्रकारका रोगको औषधि, शोकको औषधि, सारा संसारको औषधि भनेको श्रीकृष्ण हो। जसका मुखमा रात दिन श्रीकृष्ण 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 रहन्छ त्यो व्यक्ति कुनै प्रकारको पनि आपत्तिमा पर्दैन, सब रोग त्यसका निदान हुन्छन्। संसारार्णवमग्नानां ये पाप पङ्क समाकुलाः तेषाम् उद्धरणार्थाय कामिका व्रतमुत्तम। यो कामिका व्रत किन प्रकट भयो त भन्दा संसार रूपी भयङ्कर कर्दममा नै हिलोमा डुबेका पाप रूपी पङ्कमा गाडिएका यस्ता प्रकारका व्यक्तिहरूको उद्धार गर्नकै निमित्त कामिका एकादशी प्रकट भएकी हुन्। जसले कामिका एकादशीलाई चिन्छ त्यो पाप रूपी हिलोबाट बाँचिहाल्छ। एकचोटि के भएछ भने एउटा गाई चाहिँ हिलोमा गाडिएको थियो, हेर्नुहोस् है, एउटा गाई चाहिँ हिलोमा गाडिएको थियो। त्यो गाडिएको गाई देखेर जङ्गलबाट बाघले देख्यो, अघिदेखि त्यो गाई त्यहीँ पसेको छ, आज त खान पाइने भयो, दौडेर बाघ चाहिँ गाई खानका निमित्त दौडेर आएछ। दौडेर आयो, त्यहाँ त हिलोमा दलदलमा फस्या थियो गाई त। अब बाघ पनि आयो, हाम फाल्यो त्यहाँ र बाघ हाम फाल्दाखेरि अलिकति दुई हातको दुरीमा यतै परेछ, उता गाईमाथि हाम फाल्न सकेन, अलिकति वरै परेछ र अब गाईसम्म पुग्न सकेन, त्यो हिलोमा फसेपछि त्यो बाघ पनि फसिहाल्यो त्यहाँ। अब गाई त फसेकै थियो अघिदेखि, बाघ पनि फस्यो, आएर माथिबाट खानु भनेर आएको त फसिहाल्यो। फस्यो त त्यसलाई फसेको देखेर गाई हाँस्न लाग्यो। अब गाईले हाँसिन्छ, अब त्यो त फसिस, अब मजाले फस्यो, त पनि त फसेकै छस् नि भन्छ गाईलाई बाघले, त पनि फसेकै छस्, म मात्रै फसेँ त भन्दा अरे म फस्या छैन, मलाई तैँले फसेको देखा मात्रै हो, म फस्या छैन। कसरी त पनि त फस्या छस् नि भन्दा नै, मेरो त मालिक छ नि त, मेरो मालिक छ, बेलुका म घर पुगेन भने मेरो मालिकले कहाँ गयो मेरो गाई भन्दै खोज्दै खोज्दै आउने हो मलाई त लैजानका लागि। मलाई लैजान आएपछि मलाई त लैजान्छ यहाँबाट निकालेर, तर तँलाई यहाँ मलाई खान आएर गाडिएको देखेपछि यो साँडीले झन्डै खाएन मेरो गाई भन्ने हो, तँलाई त झन् मारेर जाने हो, त यसै मरि त्यसै मरिसक्यो, तेरो को छ मालिक, तेरो कोही आउने हो बचाउन भन्दा कोही आउने होइन। हो त्यस्तै जसले भगवानको शरणागति गरेका छन् त्यो शरणागति गरेका जीवात्माहरूको त मालिक छ भगवान। त्यस हुनाले उसलाई त ऊ कहीँ फस्यो भने पनि उसलाई त लिन आउने हो मालिक, कहाँ गयो मेरो भनेर त्यसलाई त खोज्दै आउने हो र त्यो त बाँचिहाल्ने हो। तर त्यो बाघको को छ र? हो त्यसै प्रकारले मेरा सबै छन् भन्ने यताउति दौडिने, श्रीधर नचिन्ने भगवान नचिन्ने व्यक्तिलाई त त्यो बाघ जस्तो भएर बसे पनि त्यसलाई लिन कोही आउँदैन, मर्ने हो त्यो।
त्यसो हुनाले बाघ नबन्नुहोस्, गाई बन्नुहोस्, मालिकवाला बन्नुहोस्। तपाईँ आफ्नो एउटा कोही न कोही हाम्रो मालिक को हो भनेर त्यसलाई चिन्नुहोस् र त्यो मालिकले तपाईँलाई अवश्य पनि खोज्छ र तपाईँलाई डुब्न दिँदैन, मर्न दिँदैन। त्यस हुनाले एउटा मालिकमा नारायणको आफ्नो नारायणलाई रक्षक बनाएर बस्नुहोस् भनेको यसरी भन्नुहुन्छ। पाप त्यसै कारणले एकादशी नात परतरा काचित पवित्रा पापहारिणी, एकादशी जस्तो हरि भगवानको भक्ति जस्तो पाप हरण गर्ने पवित्र अर्को कुनै व्रत, कुनै प्रकारको धर्म छैन भन्नुभयो। एवं नारद जाने हि स्वयमाह पुराहरि। यस प्रकारले नारद यो जान है तिमीले भनेर आफ्ना छोरालाई दिएको उपदेश हो। कुनै बुवाले कुनै पिताले चाहिँ आफ्नो पुत्रलाई चाहिँ गलत ज्ञान देला त नारदजीलाई नारदजीका पिताले बताएको ज्ञान हो यो, बाबु यो हो सत्य भनेर। भनेपछि अब यो यति सत्य बोल्ने शास्त्रका कुरा पनि हामी आफ्नो जीवनमा धारण गर्न सक्दैनौँ, पत्याउँदैनौँ त्यो कुरालाई। होइन होला, कहाँ हुन्छ त्यस्तो? हामी अहिलेका जमानामा उहिलेका जमानामा भन्छ। कति कति मान्छेहरू त अहिले के भन्छ भने धर्म बदलेर वैज्ञानिक बनाएर धर्म गर्नुपर्छ। त्यसो भए आँखालाई सुन भन नि त, कानलाई हेर भन नि त, नाकलाई पनि चाख भन नि त, अलिकति केही न केही होइन गर्न सक्छ। जब आँखो हेर्छ तब नै त्यसको धर्म हो, हेर्दैन भने त्यसलाई धर्म हुँदैन। जलाउँछ त्यस कारण त्यसलाई अग्नि भनेको, भिगाउँछ त्यस कारण त्यसलाई पानी भनेको, सुकाउँछ त्यस कारण त्यसलाई हावा भनेको हो। हेर्छ त्यसैले आँखो भनेको, सुन्छ त्यसो भने कान भनेको, सुन्न छोडिदिएपछि कानै हुँदैन। सुन्न छोडेकालाई कान भन्ने हो भनेदेखि एउटा ढुङ्गालाई पनि कान भनिदिए भइहाल्यो नि, हुन्छ त? एउटा ढुङ्गालाई, यो केरालाई पनि आँखो भनिदिए भइहाल्यो, यसले हेर्छ? हेर्दैन। यसको नाम जसले जे काम गर्न सक्छ, जसको जे धर्म हो, जसले जे चिज धारण गर्छ त्यही नै त्यसको धर्म हुन्छ, बदलिँदैन। बदल्यो भने मर्दिन्छ, कहिले पनि त्यो काम गर्न सक्दैन। त्यस कारणले सबै धर्म जस्तो भगवान्ले बताएको छ उस्तै हुन्छ, त्योभन्दा बाहेक बदल्न सक्ने कसैको तागत छैन। कसैले पनि बदलेर गर्छु, आफ्नो मनमानी गर्छु भन्यो भने सक्दैन। यो कुरा जान्नुपर्छ। ततो बहुतरम विद्धि कामिका व्रत सेवनम। यस कारण नारद यो कामिका व्रत आध्यात्मिक विद्या निरतैर फलम यत प्राप्नोति नरै। आध्यात्मिक विद्यामा निरन्तर अभ्यासरत व्यक्तिले जुन फल प्राप्त गर्दछ त्योभन्दा पनि बढी फल कामिका एकादशीका अधिष्ठात्री भगवान श्रीहरिमा चिन्तन गर्न, श्रीहरिको नमन गर्नाले त्यो प्राप्त गर्छ। सकिन्छ भने भाग्यशालीहरू हो। आखिर रात जति सुते पनि केही हुँदैन, कति सुत्यौँ जिन्दगीमा, कहिले यो निद्रा पुगेन। निद्रा एउटा शत्रु हो, भोग एउटा शत्रु हो, यी सब शत्रुहरू हुन्। भोग पनि शत्रु हो नि। दिनदिनै हामीले औषधि खानुपर्छ, बिहानै खान्छौँ, बेलुकै खान्छौँ, त्यो भोगरूपी रोगको औषधि हो। खाएन भने मरिहाल्छौँ हामीहरू। त्यो औषधि त दिनदिनै अब बिमार के छ, सन्चै हुनुहुन्छ भन्यो भने अँ सन्चै छु, ठिक छ भन्यो, के को ठिक हुन्थ्यो? बिहानै औषधि खानु परेको छ, बेलुकै औषधि खानु परेको छ, नखाएको दिन मरिहाल्छौँ, एक दिन एकादशीका दिन औषधि नखाने भन्दा त मरिहाल्छौँ भनेपछि त्यो अन्न के हो त भन्दा भोगरूपी रोगको औषधि हो। निद्रा हेर्नु त 2 दिन नसुत्नु त तपाईँको हालत खराब भइहाल्छ। त्यसले नसुत्यो भने त्यसले चाहिँ कुनै प्रकारले तपाईँलाई बाँच्नै दिँदैन, निद्राले मारिदिन्छ, भोगले मारिदिन्छ, प्यासले मारिदिन्छ, हरेक चिज। यहाँ त औषधि खाइ खाइकन बाँचेका छौँ सबैजना। यो त बल्ल बल्ल थामेको शरीर त छ नि यहाँ त, एक दिन दुई दिन छोडिदिनुहोस् गइहाल्छ। त्यसो भने रात्रौ जागरणम कुर्यात कामिका व्रतकृ नर सक्छौ भनेदेखि सधैँ सुतेकै त छौँ हामी, मोहरूपी निद्रामा सुतेकै छौँ, अज्ञानमा सुतेकै छौँ, केही बुझेका छैनौँ, जीवन त्यसै गइरहेको छ। एक दिन जाग कम्तीमा भगवान् हो म के हुँ, म को हुँ, म कसरी जीवन सफल बनाउन सक्छु, अरू कोही किरा कमिला छन्, म यसरी मानव बने, यति राम्रो जीवन बुझ्न सक्ने सोच्न सक्ने जीवन पाएर मैले के गर्नलाई भगवान्ले मलाई यति राम्रो जीवन दिनुभयो, म त्यसको अनुसारले गर्दैछु कि छैन भन्ने सोच, त्यसरी जाग भनेको। रात्रिमा आफ्नो आत्माको कल्याणको कुरा सोचेर के गरी मेरो आत्मकल्याण होला भन्ने कुरा सोची सोचिकन जाग जाग भनेर राति चाहिँ बस नाचेर जाग भने होइन, अथवा कुरा काटेर जाग भने होइन, निद्रा मात्रै बिगारेर जाग भने होइन। जाग्दाखेरि चाहिँ कम्तीमा आफ्नो बारेमा सोच, आफ्नो आत्माको बारेमा सोच, जीवन कति महँगो छ। निर्जन्म माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितम पुमान भवाब्धिम न तरेत स आत्मा। आफ्नो आत्महत्यारोको आरोप लगाएर आफूलाई त्यस्तो हत्यारो बनाएर किन सक्छौ यो जीवन? यो जीवनलाई जोगाऊ, यो जीवनलाई बचाऊ, यसलाई चिन्तन गर, सोच के हो यो जीवन भनेको, यसलाई बुझेर जाग भनेको। जाग्नुको तात्पर्य त्यो हो त। अब रात्रि जागरण गर भने दुई चारजना साथीहरू मिले, अब रात्रि उसका कुरा काटे, उसका कुरा काटे, रात घडी हेरे पनि बिताए, त्यसरी काटेर त्यसरी त नजाग, बरु सुत निद्रा त पुग्ला, शरीर स्वस्थ त होला, तर आत्माको लागि सोचेर परमात्माको लागि सोचेर जाग्न सक्छौ भने जाग भने। न पश्यति यमम रौद्रम नैवं पश्यति दुर्गतिम। यसरी भगवानको आराधना गर्ने व्यक्तिका दुईटा फल राम्रा हुन्छन् जीवनमा। के के हुन्छन् भन्दा रौद्रम, मर्ने बेलामा त्यसलाई यत्रा यत्रा लामा लामा दाडा निस्केका काला काला भूत भयङ्कर पुरा रसी हातमा लिएर कोर्रा बजाउँदै लैजाने खालका डर लाग्दा यमदूतहरू आउँदैनन् त्यसलाई लिनका निमित्त। कस्ता आउँछन् त? दिव्य चतुर्भुजधारी पीताम्बरधारी विमान लिएर सम्मानपूर्वक लैजानका लागि आउँछन्। एकादशीका भक्तहरूलाई कहिल्यै पनि यमराजका दूतहरू लिन आउँदैनन्, भगवानका पार्षदहरू आउँछन्। विमानमा जान्छ सम्मानपूर्वक, रसी गलामा हालेर मरेको पशु घिसारेर लगे जस्तो लैजाँदैनन् त्यसलाई। हो, यो दुर्गतिबाट एक बाँच्दछ। र अर्को कुरा दुर्गति भनेको नरकको यातना, नरकको त दर्शन पनि हुँदैन स्वप्नमा पनि, स्वप्ने मलमृतयः, स्वप्नमा पनि त्यसलाई नरकको दर्शन, स्वप्नमा पनि नरक जानु पर्दैन। साँच्चीकै नरक जाने त कुरै पर जाओस्, भगवानको शरणागति गरेको व्यक्ति स्वप्नमा पनि नरक जाँदैन भन्छ शास्त्रले। अनि यो कुरा नपत्याएर अनि नरकै प्यारो लागेर त होला नि त शरणागति नगरेको होइन, अथवा दुर्गति प्यारो लागेर त होला नि त शरणागति गर्न डर लागेको, अथवा केले होला त, नभए किन चाहिँ शरणागति गर्न डराउँथे त? जब जुन शरणागति मात्र गर्नाले स्वप्नमा पनि नरकको दर्शन हुँदैन र मर्दाखेरि पनि यमदूतहरू भयङ्कर डर लाग्दा आउँदैनन्, दिव्य विमानमा लगेर जान्छन् भन्दा भन्दै पनि शास्त्रले यति कराउँदा कराउँदै पनि मान्दैनन् सुन्दैनन् भनेपछि त नरकै प्यारो होला, त्यसमा दुर्गति प्यारो होला, त्यस कारणले गर्दा नगरेको हो भन्ने बुझ्नुपर्छ। र नपश्यति दुर्गतिम, यसरी दुर्गति पनि देख्दैन। नपश्यति कुयोनिम च। अर्को कुरा फाइदा के हुन्छ त भन्दाखेरि भगवानको शरणागत भएको व्यक्ति अर्को जन्म फेरि जन्मिनु पर्यो, कुनै कारणले मुक्ति पाएन, अलिकति मुक्तिमा रोकावट भयो केही कारणले र अनि फेरि उसले जन्मिनु पर्यो भने पनि कुकुर सुँगुर भएर किरो कमिलो भएर जन्मिँदैन, मान्छे भएर जन्मिन्छ। यो एउटा फाइदा हो। शरणागति हुनुको फाइदा के हो त भन्दा एक त नरक जाँदैन, एक त मर्ने बेलामा दुर्गति हुँदैन, र मरेर फेरि जन्मिनै पर्ने अवस्था आयो मुक्ति भएन भने पनि कम्तीमा कुयोनिम भनेको सुँगुर कुकुरको योनिमा जन्मिँदैन र जन्मियो भने पनि मान्छे भएर जन्मिन्छ र अर्को जन्ममा राम्रो सफलता प्राप्त गर्ने अवसर प्राप्त गर्छ, सौभाग्य प्राप्त गर्छ। कामिका व्रत सेवनात्, यी तीनटा फाइदा चाहिँ शरणागतिका विशेष छन् भनेको। अरू बढी फाइदा मुक्ति त छँदैछ, सक्यो भने मुक्ति नै प्राप्त भइहाल्छ, भएन भने पनि कम्तीमा शरणागति भएको व्यक्तिका यी तीनटा फाइदा चाहिँ सबैलाई प्राप्त हुन्छन्। कामिकाया व्रतेनैव कैवल्यम योगिनो गताः। कैवल्य भनेको केवल आत्माको चिन्तन गर्दै योगीहरू जो भगवानको कैवल्य मुक्ति प्राप्त गर्छन् त्यो पनि एक व्रतहरूको माध्यमद्वारा प्राप्त गर्छन्। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतम। कामिका व्रत चाहिँ हामी कमजोर गरिब यहाँ बजार नजान्ने यस्ता संसारका मान्छेहरूले मात्रै गर्ने भने होइन, ऋषिहरूले पनि गरे। हाम्रा पूर्वज सबै ऋषिहरूले पनि यो कामिका एकादशीको सबै व्रत सबै ऋषिहरूले गर्थे भन्नुहुन्छ, गर्थे। मुनयश्चैव मननशील चिन्तनशील महान व्यक्तिहरूले पनि यो एकादशीको व्रत गरे। कामिका व्रत नगर्ने कोही पनि छैन। संसारमा सबैले आफ्नो कल्याणका निमित्त कामिका व्रत गरे। सर्वे सर्वप्रयत्नेन कर्तव्य नियतात्मधि, आफ्नो मनलाई रोकेर, आफ्ना इन्द्रियहरूलाई रोकेर, आफ्नो ज्ञानलाई आफूलाई सावधान गरेर सबै व्यक्तिले सबै प्रकारले प्रयास गरेर भए पनि आफ्नो कल्याण चाहन्छ भने त्यो व्यक्तिले कामिका व्रत गर्नै पर्छ। एकादशीको व्रतको माध्यमद्वारा हरिलाई चिन्नुपर्छ भने। तुलसी प्रभवै पत्रै यो नर पूजयेत् हरिं नवै स लिप्यते पापै पदपत्रमे। तुलसीका पत्ताद्वारा भगवानको अर्चना गर्छ भने त त्यो व्यक्तिलाई पापले छुनै सक्दैन, पापले त्यसलाई भिजाउनै सक्दैन। जसरी कमलको पत्तामा, पिँडालुको पत्तामा पानी हाल्यो भने त्यो पिँडालुको पत्तालाई पानीले जसरी भिजाउँदैन, तैरेर जान्छ पानी, त्यसै प्रकारले एकादशीका दिन यसरी भगवानको तुलसीका दलले अर्चना गर्छ भने त्यो व्यक्तिलाई त पापले छुँदै छुँदैन, त्यो पाप तैरेर जान्छ, त्यसलाई पापले केही बिगार्दैन भनेको। अरू भन्नुहुन्छ सुवर्ण भारमेकं तु रजतं च ततोद्गुणं दत्त्वा च यत् फलमाप्नोति तत्फलं तुलसी दले। सुनको एक भारी एकजना मान्छेले सकि नसकी बोक्ने, कति बोक्न सक्छ एकजना मान्छेले? कम्तीमा 50 किलो त बोक्छ नि, 50 किलो त बोक्न सक्छ नि एकजनाले, होइन? एक कुइन्टलै पनि बोक्छ, तर ल मानव सब साधारण मान्छेको हिसाबले भने 50 किलो बोक्छ।
जसैले सक्छ।
त्यो एक भारी सुन भगवान्लाई कसैलाई दान गर्नु अथवा 4 भारी चाँदी दान गर्नु, एक भारी सुन दान गर्नु, 4 भारी चाँदी दान गर्नु, त्यो दान गरेर जे फल प्राप्त गर्छ नि त्यति दानै गर्नु पर्दैन। भगवान्का चरणमा तुलसीले अर्चना गरिदिए एक भारी सुन 4 भारी चाँदी दान गरेको फल प्राप्त गर्छ भनेपछि त्यस्तो फल हुन्छ भने तुलसी दल। रत्न मौक्तिक वैदुर्य प्रबालादि अर्चित, अथवा कसैले भन्यो कि मसँग छँदैछ, म त रत्न मणि माणिक्यले पूजा भगवान्को पूजा गर्छु, किन तुलसीका पत्ता चढाउनु बेकारमा भन्छ कसैले भने रत्नले अर्चना गर्यो, मोतीले अर्चना गर्यो, वैदुर्य मणिले अर्चना गर्यो अथवा प्रबाल आदिहरू नाम गरेका अत्यन्त महँगा महँगा विचित्रका मणिहरूद्वारा भगवानको अर्चना गर्छु भन्छ र त्यसले यति फल पाउला भनेर सोध्छ भनेदेखि त्यसले त्यति फल पाउँदैन अरे, जति फल चाहिँ तुलसीका पत्ताले अर्चना गर्दा पाउँछ। भनेपछि अब तपाईँ भन्नुहुन्छ भगवान्लाई पनि धर्म गर्न पनि पैसै चाहिन्छ, शास्त्रले त भनेन खै काहीँ पनि पैसै चाहिन्छ भनेर। पैसा चाहिने हामीहरूको लागि हो। बजारबाट अब उहाँबाट हिँडेर आउनु अल्छी लाग्दछ, रिक्सावालालाई 100 रुपियाँ दिनुहुन्छ, पैसा लाग्यो भन्नुहुन्छ। पैसा त तपाईँको रिक्सामा चढ्नाले खुसी, आफ्नो खुसीका लागि पो खर्च गरे हो त तपाईँले। भगवान्ले त्यो रिक्सामा चढेर आइज भने हो र हिँडेर आउनु हुन्थ्यो त, गोडा दिएको छ त हिँड्नका लागि भगवान्ले साधन, अनि आफू रिक्सा चढ्ने पैसा रिक्सावालालाई दिने, धर्म गर्नु पैसा चाहिन्छ भने भगवान्को बदनाम गर्ने, अनि कसरी हुन्छ त्यस्तो? पण्डितजीहरूले गुरुजीहरूले कहिले मलाई ल्याइदेऊ यसो देऊ त्यसो देऊ भनेको छ? कहिले पनि भनेको केही नल्याऊ, केही पनि नदेऊ, आऊ मात्रै, गर मात्रै, सिक मात्रै, जान मात्रै, बुझ मात्रै भनेको छ।
अनि त्यति भन्दाखेरि अब आफै खुसीले आफ्नो मनले दक्षिणा दिनु पर्यो भन्नुहुन्छ, दक्षिणा दिनु दिएको कुरा नलिए दुःख मान्ला भने हामीले हात थाप्नै पर्छ। अनि तपाईँहरू भन्नुहुन्छ पैसा दिनु भयो भने खर्च भयो भने कहाँ हुन्छ त्यसरी? नदिए हुन्छ, कहिल्यै पनि दक्षिणा रित्तै हात जय श्रीमन नारायण भनिदिए भइहाल्छ, त्यसै गरे पनि हुन्छ। त्यो कुनै कर होइन, त्यो नियम होइन। त्यसो हुनाले त्यहाँ पनि पैसा लाग्दैन, कहीँ पनि लाग्दैन। भगवान्लाई खोज्न पैसै लाग्दैन, बिना पैसाको सित्तै पाइने चिज हो भगवान्, बुझ्नुपर्छ हो यो कुरालाई जान्नुहोस् होइन। यसरी रत्नले भन्दा पनि न तुष्यति, ती सब चिजहरूले अर्चना गर्दा पनि भगवान्लाई खुसी हुँदैन। तर भगवान्लाई खुसी केले हुन्छ त भन्दाखेरि तुलसी पत्ताले, भावले, प्रेमले, श्रद्धाले, मेरो भगवान हो, म भगवानको हुँ, तपाईँ प्रेम कति समर्पण गर्न सक्नुहुन्छ, त्यही नै भगवानको लागि सबैभन्दा अमूल्य वस्तु हो। त्योभन्दा अमूल्य वस्तु अर्को कुनै छँदै छैन। त्यसमा तुलसी मञ्जरी भिस्तु पूजितो एन केशव, तुलसीका मञ्जरीले भनेको फुलहरूले पनि पूजा गर्न मिल्छ, पत्ताले पनि फुलले पनि। एकचोटि के भयो भने तुलसीको कति महत्त्व छ, सत्यभामाका उहाँ एक दिन नारदजी आउनुभयो क्या द्वारिकामा। द्वारिकामा नारदजी महाराज आउनुभयो र नारदजी महाराज आएपछि लौ कसले के के दान गर्न सक्नुहुन्छ, आज दान गरेको ठुलो फल छ भन्दै आउनुभयो। अनि सत्यभामा अलिक घमण्डी थिइन् अलिकति, र सत्यभामाले के भन्यो, म जे पनि दान गर्न सक्छु, हो जे पनि दान गर्न सक्छु, अँ गर्न सक्छु, के दान गर्छ त, मलाई त कृष्ण चाहिएको थिए, कृष्ण दान गर्छ त अँ गरिदिन्छु भनेर अहङ्कारिता भएन। अब गर्ने बेलामा दान गर्छु भनेर कृष्णको दान गरिदिने सङ्कल्प गरेर नारदजीलाई दान गरिदिन्। अब उनले दान गरेर कृष्णलाई लिएर जब नारदजी जान लाग्यो त 16,100 पछि पऱ्यो। अब खै यिनको त्यो सत्यभामाको मात्रै हुन् र कृष्ण भनेको हाम्रो पनि हुन्, उसले हामीलाई नसोधिकन हाम्रो श्रीमानलाई पनि त्यसरी दान गर्न पाउँछ, हामी त लान दिँदैनौँ। किन लान दिँदैनौँ? अरे उसले दान गरेको चिज म त दानमा पायो, तिमीहरूको लडाइँ तिमीहरू जान भए, म त जान्दिनँ, म त लान्छु भनेर लै उनी जिद्दी गर्न लाग्यो। नै नै हुनै सक्दैन, हुनै सक्दैन। अनि कसरी हुने हो त भन्दाखेरि केही उपाय गरेर भने दिनु पऱ्यो, नारदजी फिर्ता गर्नु पऱ्यो भन्दाखेरि फिर्ता गर्न लाग्यो त भाइ भयो म त फिर्ता गरिदिउँला, केही छैन, तर कृष्णका बराबर तौलेर सम्पत्ति देऊ, म छोडिदिन्छु कृष्णलाई भन्यो। अब कृष्णका बराबर तौलेर सम्पत्ति दिनका लागि उनीहरूले सारा द्वारिकामा भएको हिरा मोती चाँदी सुन जति थियो, जे जे सम्पत्ति थियो सबै तराजुमा एकातिर राखे, एकातिर कृष्ण राखे। अब तौलिन थाले त कृष्णलाई त केहीले उठाउनै सकेन। अनि 16,100 रानीहरू त हैरान भइहाले बिचरा, अब के गर्ने होला। अनि त्यस पछाडि रुक्मिणी अलिकति अब बुद्धिमान भएको हुनाले हामी कस्ती अभागिनी, कस्ती अज्ञानी, कस्ती मूर्ख रहेछौँ, भगवान्लाई पैसाले तौलिने, पैसाले प्रेमले तौलिने चिज हो भगवान्। भगवान्लाई तौलिने, भगवान्को बराबरी गर्नका लागि प्रेम मात्रै चाहिन्छ। हामी चाहिँ यहाँ सम्पत्तिको रवाब देखाउँ, एउटीले त सम्पत्तिको रवाब देखाएर दान गरेर बडा दानी बनेर जे पनि गर्न सक्छ भने भगवानै दान गरिदिए। अरू चाहिँ हामी अभागिनीहरू अज्ञानीहरू चाहिँ अझ पैसाले भगवान्को बराबरी गर्दैछौँ। कहाँ हुन्छ पैसाले बराबरी? भगवान्को कसले किन्न सक्छ, भगवान्लाई तौलिन सक्छ? हुँदैन भनेर गइन् बगैँचामा र एउटा तुलसीको पत्ता ल्याइन्, भगवान्को परिक्रमा गरिन्। हे प्रभु, हामी अज्ञानी नारीहरूले नबुझेर हजुरको महत्त्व धनमा तौलेको हुनाले यो अज्ञानी यो अपराधलाई क्षमा गरेर यो हाम्रो हार्दिक प्रेमलाई स्वीकार गरेर यही एक पत्ता तुलसीद्वारा हजुरले हामीलाई कृतार्थ गर्नुहोस्, हामीलाई नछोडिदिनुहोस् भनेर प्रार्थना गरेर तुलसीको पत्ता यतापट्टि त्यो धनका डुङ्गुरमा राखेको त भगवान् जुरुक्क उठिहाल्नुभयो। हेर्नुहोस् त, एक पत्ता तुलसीले त्यसरी उठ्नुभयो भनेपछि आखिर केले उठ्यो त? त्यो धन सम्पत्तिले तौलिन सक्यो त? सम्पत्तिले भगवान् किन्न सकिँदैन कहिले पनि। भगवान्लाई वशमा गर्नका निमित्त प्रेम सबैभन्दा ठुलो कुरा, भक्ति, श्रद्धा, निष्ठा, नियम, भगवान्का प्रतिको आस्था, समर्पण, यो चिजले भगवान्लाई तौलिन्छ। अरू चिजले कोसिस गर्छ, कसैले मैले यति दान गरेँ म त ठुलो हुँ भन्छ भने गयो त्यो बिचरा डुबिहाल्यो, त्यो कहिले उठ्दैन। भगवान्का सामनेमा त्यसको कुनै गिन्ती छैन। त्यसैले ती चिजहरू त भगवान्कै हुन्, त्यो नगर्नु भनेको न तुष्यति भन्नुभयो। त्यसो हुनाले तुलसीद्वारा मञ्जरीद्वारा पनि आजन्मकृत पापस्य तेन सम्मार्जिता लिपि, यदि तुलसीका फुलद्वारा भगवानको अर्चना गरेको छ भने त्यसले जन्म जन्मान्तरदेखि गरेका त्यसका पापको जो लिस्ट बनेको छ भगवानको दरबारमा, भगवानले तुलसीका मञ्जरीले यहाँ अर्चना गर्ने बित्तिकै त्यसको सबै लिस्ट मिटाइदिनुहुन्छ। जति पापको त्यो लिस्ट बनाएको थियो नि त्यो पुरै लिस्ट मिटाइदिन्छन् अहिले। भयो अब यसले यसको त सबै पापहरू सकिएको भन्नु, सबै पाप सकिएको, यसले तुलसीका मञ्जरीद्वारा प्रेमले मेरो अर्चना गर्यो, अब यसले कति जन्मदेखि गरेका पापको यहाँ जो लिस्ट बनाएको थियो त्यो सबै भगवान्ले मिटाइदिनु, अब छैन पाप एउटा पनि छैन त्यसको भनेको। त्यसो हुनाले तुलसी कस्ती हुन् बुझ्नुहोस्। हामीले तुलसीको सेवा निरन्तर गर्नुपर्छ। घरमा प्रत्येक घरमा तुलसी अनिवार्य रूपमा रोप्नु पर्दछ, अनिवार्य रूपमा तुलसीको सेवा गर्नुपर्छ, अनिवार्य रूपमा तुलसीमा धूप दीप इत्यादि गर्नुपर्छ, तुलसी मातालाई छुनुपर्छ, हेर्नुपर्छ, तुलसी माताको परिक्रमा गर्नुपर्छ। यसरी निरन्तर तुलसीको सेवा गर्नेको घरमा कति महत्त्वपूर्ण चिजहरू आउँछन् भन्नुहुन्छ। तुलसी कस्ती हुन्? या दृष्ट्वा निखिलाघ सङ्ग समनी स्पृष्ट्वा वपु पावनी रोगाणाम अभिवन्दिता निरसिनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य संरोपिताः न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। या दृष्टा निखिलाग सङ्ग समनी, तपाईँ केही गर्न सक्नुहुन्न, तर प्रत्येक दिन बिहान उठेर भगवानको दर्शन गरे जस्तै तुलसीको दर्शन मात्रै गर्नुहोस्, के हुन्छ?
सबै पाप मिटाइदिन्छन् तुलसीले दर्शन मात्र गर्नाले। या दृष्टवा निखिलाघ सङ्घ समनी, सम्पूर्ण पापका तपाईँका पहाडका पहाड पाप जम्मा गरेका छौँ भने पनि त्यो तुलसीको दर्शन गर्ने बित्तिकै ती पापका पहाड जलेर खरानी भइहाल्छ। त्यसमा नित्य दर्शन गर्नुहोस् तुलसीको भनेको। अनि स्पृष्ट बपु पावनी छोयो भनेदेखि तपाईँले गङ्गा 1000 वर्षसम्म गङ्गा नुहाए पनि तपाईँ त्यति पवित्र हुनुहुन्न, तर तुलसीको छोइयो मात्रै भने पनि तपाईँलाई हजारौँ वर्ष गङ्गा नुहाएको भन्दा बढी पवित्र गरिदिन्छन्, तपाईँ शुद्ध बनाइदिन्छन्। त्यति पवित्रता छ, तुलसी छुनुपर्छ कहिलेकाहीँ, होइन? अनि अर्को के रोगाणा अभिवन्दिता निरसिनी, तुलसीका छेउमा गएर हात जोडेर हे तुलसी माता भन्नुहोस्, ज्वरो आएको छ भने तुलसीको परिक्रमा गरेर तुलसीको वन्दना गर्नुहोस्, ज्वरो ठिक भइहाल्छ। पेट दुखाएको छ भने पेट ठिक भइहाल्छ, टाउको दुखाएको छ भने टाउको ठिक भइहाल्छ। हरेक चिज रोगहरू जति छन् तुलसीको सम्बन्धद्वारा यस प्रकारले प्रार्थनाबाट रोग निको भइहाल्छ भन्नु। निरसिनी सिक्तान्तक त्रासिनी, निरन्तर तुलसीमा जल चढाउने व्यक्तिका चाहिँ अन्तक भनेको कालको डर हुँदैन त, त्यसका छेउमा चाहिँ काल आउँदैन। काल आउँदैन भन्नाले काल भयङ्कर विकराल दुःख दिने भएर आउँदैन, सम्मानपूर्वक लिनका लागि आउँछ। काल त यहाँ आएका मान्छे सबै जानुपर्छ, तर अपमानपूर्वक जानु र सम्मानपूर्वक जानुमा धेरै फरक पर्छ। त्यस्ता तुलसीलाई जल चढाउने व्यक्तिको मृत्युका बेलामा अपमान हुँदैन, सम्मान गर्ने खालका विमानमा राखेर इज्जतपूर्वक त्यसलाई लैजानु यसरी लगिन्छ। प्रत्यासन्न विधायिनी भगवत कृष्ण संरोपिता, यदि कसैले रोपेको छ, आफैले रोपेको पनि छ, जल पनि सेचन गरेको छ, दर्शन आदि सबै पनि गरेको छ, त्यसले त कति फल पाउँछ पाउँछ, तर भगवानका अगाडिपट्टि तुलसीको दिव्य मठ बनाएर त्यहाँ रोपेको मात्रै छ कसैले भने पनि रोप्नेलाई पनि के गर्छन् त भन्दाखेरि भगवान श्रीकृष्ण चाहिँ प्रत्यासन्न विधायिनी भनेको भगवानकै सन्निधिमा पनि तुलसीलाई लगेर भगवानको सन्निधिमा रोपेर सेवा गर्ने व्यक्तिलाई त्यो मान्छेलाई भगवानकै सन्निधिमा पुर्याइदिन्छन्, त्यस्तो पुरस्कार गर्छन् तुलसी। तुलसीको सेवा गर्नेलाई तुलसी माताले पुरस्कार गरेर यो त प्रभु मेरो सेवक हो, यसलाई हजुरले जसरी पनि अब यो संसारको दुःखबाट छुटकारा दिएर हजुरले मुक्ति दिनुहोस् भनेर त्यसलाई पुरस्कार गरिदिन्छन् भनेको पुरस्कार रूपमा पनि हुन्, लक्ष्मी स्वरूपमा हुन्, त्यसो हुनाले पुरस्कार पनि गर्छन्। नेस्ता तत्चरणे विमुक्ति फलदा तस्यै तुलसी नमः, आफूलाई तुलसीकै चरणमा आफूलाई समर्पित गरिदिने व्यक्तिलाई भगवानका चरणमा लगेर त्यसलाई मुक्ति फल दिलाउन सक्छन्। यस्ती तुलसी हुन्। त्यसमा प्रत्येक घरमा तुलसीलाई यस प्रकारले राखेर तुलसीको पूजा गर, आरती गर, धूप गर, बत्ती गर, दर्शन गर, जति सक्छौ त्यति गर, तर घर घरमा तुलसी अनिवार्य रूपमा रोप भन्नुहुन्छ। अब दीपम ददाति यो मर्त्या दिवारात्र हरेनिसम, तुलसीको मठमा दिन रात बिहान पनि बत्ती बाल्छ, बेलुका पनि बत्ती बाल्छ, हैन? त्यसो गर्छ तस्य पुण्य सङ्ख्या त त्यसलाई कति पुण्य प्राप्त हुन्छ भनेर चित्रगुप्तलाई सोध्ने हो भने म त भन्न सक्दिनँ हजुर, त्यसले कति पुण्य कमायो भगवानै जानुन्, म त जान्दिनँ भन्छ। त्यति पुण्य प्राप्त हुन्छ। प्रत्येक दिन तुलसी मठमा दीपदान गर्नाले यो फल प्राप्त। कृष्णाग्रे दीपको यस्तो ज्वलते एकादशी दिन, एकादशीका दिन भगवान श्री कृष्णको दिव्य मन्दिरमा दीपावली गर्छ कसैले भने, दीपावली श्रावणको महिनामा भगवान श्रीकृष्णको दिव्य सन्निधिमा दीपावली कसैले गर्यो भने त्यसको पितरस्तस्य तृप्यन्ति अमृतेन जीवनस्था, त्यसका सम्पूर्ण पितृहरू जति छन् स्वर्गमा अथवा पितृलोकमा जहाँ जहाँ छन् त्यसका पितृहरूले त्यो दिन चाहिँ अमृत पिउनु पाउँछन्। उनीहरूलाई कति सुख आनन्द हुन्छ अरे, नाच्छन् अरे पितृहरू स्वर्गमा। आज त मेरा कुलमा जन्मेको एउटा व्यक्तिले भगवानको अगाडि गएर दीपावली गरिदिएको हुनाले हामीलाई आज यत्रो सम्मान मिल्यो, यत्रो सुख मिल्यो, हामीलाई यति आनन्द मिल्यो भनेर त्यसका पितृहरू आनन्दित हुन्छन् र पितृहरूले त्यसलाई आशीर्वाद दिने हो भने कुलमा सबै प्रकारको वृद्धि हुन्छ। यो कुरा प्रत्येक दिन भगवानको मन्दिरमा यसरी दीप जलाउँदा घृतेन दीप, दीप केले जलाउने त सकिन्छ भने घिउको बत्ती बाल्न, घिउको पाइँदैन, घिउ महँगो भयो, अब शुद्ध पाइँदैन भने तिलको तेलले, अथवा त्यो पनि पाइँदैन, प्रियाति सूर्यलोकोसौ, त्यसलाई चाहिँ मरेका बेला यसरी दीपदान गरेर साउनको महिनामा मन्दिरमा घरमा बत्ती बाल्नु भनेको किन हो? जसले मन्दिरमा तुलसीको मठमा अथवा कहीँ पनि घरमा निरन्तर सन्ध्याकालीन समयमा बत्ती बाल्दछ भने त्यस्तो व्यक्ति मर्यो भने सूर्यको जस्तो अत्यन्त दिप दिप बल्नेवाला सबै बत्तीहरू 1 करोड बत्तीहरू चारैतिर बालेर त्यो बत्तीको बिचमा उज्यालो झिलिमिली गर्दै त्यसको स्वागत सत्कार गर्दै सूर्यलोक हुँदै त्यसलाई माथि दिव्य लोकमा लैजान्छन्। ती दीपदान गरेको फलले त्यसलाई त्यो आनन्द प्राप्त हुन्छ। अयम तवाग्रे कथित कामिका महिमा मया, यो आजको श्रावण महिनाको कृष्ण पक्षको कामिका एकादशीको व्रत तपाईँले सोध्नुभयो, मैले तपाईँलाई यो बताएँ। अतः नरै प्रकर्तव्य सर्व पापापहारिणी, सबै प्रकारको पाप हरण गर्ने यी पवित्र दिनहरू, यी पवित्र पर्वहरूमा मानव जीवन प्राप्त गरेका व्यक्तिहरूले कर्तव्य बुद्धिद्वारा आफ्नो प्रेमपूर्वक यी कर्महरू गर्नुपर्दछ। गर्यो भनेदेखि ब्रह्म हत्या आदिहरू, भ्रूण हत्या आदिहरू जस्ता ठुला ठुला पापहरू गरेका छन् भने पनि यी सबै नाश हुन्छन्। दिन रात यस्ता प्रकारले त्रिदिवस थान, स्वर्गको स्थान आदि चाहनेलाई स्वर्गको स्थान र मुक्ति महापुण्यको प्रतापद्वारा मुक्ति चाहने भने तिनीहरूलाई मुक्तिसम्म पनि प्राप्त हुन्छ। श्रुतम महात्म्य तस्या नरै श्रद्धा समन्वित, अब केही गर्न सक्दैनन् भने पनि कम्तीमा एकादशीका दिन अरूतिर बरालिनुभन्दा फोटो खिचेर मात्रै दिनभर यताउता आफ्नै फोटो दिनभरि खिच्दा पनि नथाक्ने छन् क्या अहिलेका मान्छे। फोटो म हेर्छु कहिलेकाहीँ यहाँ मन्दिरमा गएँ 24 घन्टा यता फुरुक्क फर्केर त्यही फोटो खिचाएको छ, उता फुरुक्क फर्केर त्यही फोटो खिचाएको छ, शरीरका लुगा उतारेको छ, लुगा लगाएको छ, के के गरेको छ, त्यो नाटक त्यति गरेर दिन बिताउनुभन्दा कम्तीमा भगवानको मन्दिरमा बसेर भगवानको दर्शन गर्दै दुई नाम भगवानका कीर्तन गर्दै दुई चार कुरा ज्ञानका सुनिदिन्छन् भनेपछि तिनीहरू श्रद्धापूर्वक बसेर सुनिदियो भने पनि तिनको पनि कल्याण हुन्छ। अरू केही गर्न सकेन भने कम्तीमा भगवानको महिमा त सुने, यता हामी कहाँ पुगेका छौँ, हामी के गर्दैछौँ, यो नगर्ने गर्दैछौँ कि गर्ने गर्दैछौँ कि यो ठिकै हो कि। 24 घन्टा त्यसैमा एउटै मान्छेको जता फर्किने मान्छे त उही हो, 50 फोटो खिचे पनि उही मान्छे हो, उस्तै देखिने हो। तर यता फर्क्यो एकछिन, उता फर्क्यो एकछिन, साडी फुकाल्यो एकछिन, लुगा फुकाल्यो एकछिन, चोलो फुकाल्यो एकछिन, हो त्यस्तो प्रकार यता तिलहरी घुमायो उता तिलहरी, कति फोटो खिच्नु परेको। बिहा गर्न दिँदैनन्, पूजा गर्न दिँदैनन्, पाठ गर्न दिँदैनन्, आफू पनि गर्दैनन्, अरूलाई पनि गर्दैन। यो मोबाइल नभइदिया भए के गर्थ्यो होला अहिलेका मान्छे, बडा बवाल भइहाल्यो। त्यसो हुनाले यो चाहिँ कहाँ छु म एकछिन त त्यसलाई पर राखिदिउँ न काम गर्ने बेला, कम्तीमा पूजा गर्ने बेला त मोबाइल राखिदिउँ, खाने बेला पनि राख्दैनन्, पूजा गर्ने बेला राख्दैनन्। यो कस्तो बानी क्या, कस्तो एउटा कुलत लागिसक्यो, खत्तम गरिसक्यो, सबैलाई खत्तम गरिसक्यो। आफ्नो ध्यानै कहीँ हुँदैन, त्योभन्दा बाहेक अरू ध्यानै हुँदैन। त्यसैले विष्णु लोकम वाप्नोति सर्व पाप प्रमुच्यते, विधिपूर्वक गर, नियमपूर्वक गर, थोरै समय गर, तर सावधानीपूर्वक गर। त्यो पूजा गर्न गएको पनि अर्कै काम गरेर नबिताऊ। यसरी गर्यो भनेदेखि भगवानको कृपा प्राप्त हुन्छ, सबै सौभाग्यशाली बन्छन् र सबैलाई सफलता प्राप्त हुन्छ। यही नै आज एकादशीको परम फल हो। श्री एकादशी महारानीको, वैदिक सनातन धर्मको, समस्त भागवत वृन्दको।